उहाँ हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। लामो समय नेपालको वामपन्थी राजनीतिमा क्रियाशील रहनुभएका युवराज ज्ञवाली राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा पार्टीभित्र सधैँ अन्तरसङ्घर्ष गर्दै आइरहनु भएको छ र उहाँ नेपालको वामपन्थी ध्रुवीकरण हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ र आज हामीले उहाँ युवराज ज्ञवालीसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
कुरा कहाँबाट सुरु गरौँ भने अहिले भर्खर देउवा ओली समीकरण बनेको छ र केपी ओली प्रधानमन्त्री बन्नुभएको छ। यो समीकरण बन्नुभन्दा पूर्व नेपाली कङ्ग्रेसको सचिवालयको बैठक बस्यो र त्यो सचिवालयको बैठकपछि चिनिया विकास साझेदारी बिआरआइ विरुद्ध अभिव्यक्ति दिइयो र मध्यरातमा 12 बजे ओली देउवा सम्झौता भयो। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
वास्तवमा चाहिँ कुनै पनि अर्को देशसित चाहिँ गरिने सन्धि, सम्झौता, अनुदान, ऋण यस्ता विषयहरू मूलभूत रूपमा हाम्रो देशको स्वार्थ, हाम्रो देशको हितलाई ध्यानमा राखेर गरिन्छ। यदि त्यस्तो ऋण, सहयोग, अनुदान, सम्झौता गरेर राष्ट्रिय हित हुन्छ, देश र जनताको हित हुन्छ भने त्यस्तो चिजलाई हामीले ग्रहण गर्न सक्छौँ, त्यस्तोमा सम्झौता गर्न सक्छौँ, त्यस्तो विषयमा ऋण पनि लिन सक्छौँ, लिइरहेका छौँ, अनुदान लिन सक्छौँ। तर यदि राष्ट्रको हितमा छैन समग्रमा भने त्यो अनुदान भए पनि हामी लिन हुँदैन। सित्तैमा पाइयो भन्दैमा अनुदान पनि लिने कुरा पनि गर्नु हुँदैन। त्यसो भएको हुनाले ती चिजहरू जो हामीसित हामीले सम्झौता गर्छौँ, लिन्छौँ, त्यसको समग्र विश्लेषण हुनुपर्यो, अध्ययन हुनुपर्यो, त्यसका समग्र प्रभावहरूको बारेमा चाहिँ विश्लेषण हुनुपर्यो। त्यसको आधारमा हामीले लिने कि नलिने भन्ने टुङ्गोमा पुग्नुपर्छ। जहाँसम्म बिआरआईको विषय हो, बिआरआई चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा विकास साझेदारी संस्था हो। त्यो विशुद्ध रूपमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने किसिमले विश्वभरि यसले चाहिँ राम्रो प्रभाव परोस्, विभिन्न देशमा यसको चाहिँ विकास निर्माणदेखि लिएर हरेक कुरा चाहिँ त्यसमा चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यको आधारमा सबै मिलेर गरौँ भन्ने एउटा त्यो दृष्टिकोण हो। त्यसमा चाहिँ धेरै राष्ट्रहरू त्यसको सदस्य भइसकेका छन्, काम गरिरहेछन् भने त्यसमा चाहिँ हामी नजोडिन हुने कुरा केही पनि छैन र त्यसमा सहमति भइसकेका छ, भनौँ भइसकेका छ।
होइन, स्वयं सहमति पनि भएको छ र स्वयं फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बिआरआईको दोस्रो सम्मेलन जो बेजिङमा भएको थियो त्यसमा सहभागी भएर त्यसलाई नेपालको हितको पक्षमा यो ठिक छ भनेर त्यसमा सहमति जनाएर पूर्व राष्ट्रपति विद्या भण्डारी पनि आइसक्नु भएको छ।
होइन, यसबारेमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि गएर सहमति गरिसकेका छन्, बोलिसकेका छन्। त्यसो भएको हुनाले चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारी आफू राष्ट्रपति हुँदाखेरि पनि त्यहाँ सामेल हुनुभएको छ भनेपछि यसमा चाहिँ हामी चाहिँ बिआरआई हामीले लिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ एक किसिमले राष्ट्र पुगिसकेको हो। अब सकेसम्म चाहिँ हामीले यसमा प्रयास गरेको के हो अहिलेसम्मको भने त्यो ठुलो प्रोजेक्ट भएको हुनाले नेपालले चाहिँ यसमा आफूले लगानी गर्न सक्दैन, हामीसित अर्थ अभाव छ। त्यसर्थ चिनियाहरूले यदि अनुदान दिन्छन् भने त्यसको लागि सक्दो प्रयास गरौँ भन्ने हाम्रो प्रयत्न हो। हामीले त्यसको अहिलेसम्म अनुदानमा चाहिँ हामीले यो गर्नु पाए हुन्थ्यो भन्ने हाम्रो प्रयत्न चाहिँ रहेकै हो। अब अनुदान चाहिँ सबै अनुदान हामी दिन सक्दैनौँ भन्ने चिनियाहरूको चाहिँ कुरा हो।
होइन, यसको तपाईँको जुन यसको उसमा त के छ भन्दा 85% चिनियाहरूले आफै लगानी गर्ने र 15% सम्बन्धित राष्ट्रले, त्यो पनि चिनको एक्जिम ब्याङ्कको 2% ब्याज दरमा तपाईँको चाहिँ के भन्दा 15% चाहिँ उनीहरूले चाहिँ नि अब त्यो ऋणको सहयोग गर्ने, जस्तो विश्व ब्याङ्कबाट, आइएमएफबाट, डिएफआइडीबाट त नेपालले लिएकै छ। अनि बिआरआईमा 15% त्यो पनि एकदम न्यूनतम ब्याज दर एक्जिम ब्याङ्कबाट 2% ब्याज दरमा के भन्दा उनीहरूले दिने अनुदानलाई यहाँ के भन्दा ऋणको भारी अथवा ऋणको रूपमा जुन रूपमा पश्चिमाहरूले प्रपगण्डा गरेका छन्, त्यही प्रपगण्डाका पछाडि लाग्नुको अर्थ त के छ र?
अब यतातिर एमालेसित मिलेर सरकार बनाउने भन्ने चाहिँ सरसल्लाह हुने, त्यही बेलामा ठ्याक्कै नेपाली काङ्ग्रेसले संस्थागत रूपले चाहिँ बिआरआई अनुदान पाए लिने, ऋण चाहिँ नलिने भनेर जुन यो संस्थागत निर्णय गरेको छ, यो वास्तवमा चाहिँ अति नमिल्ने कुरा हो। यसले चाहिँ एमालेलाई समेत नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो नीतिअनुसार चाहिँ तान्न खोजेको, ढाल्न खोजेको, हिँडाउन खोजेको देखिन्छ। तर एमाले भनेको चाहिँ अरू कुनै शक्तिले, कुनै आन्तरिक बाह्य शक्तिहरूले चाहिँ लतारिएर त्यसको पछाडि नै तानिएर जाने एमालेको चाहिँ चरित्र, एमालेको नीति सिद्धान्त आश्रमको परम्परा होइन। त्यसो भएको हुनाले बिआरआई सन्दर्भमा चाहिँ के गर्ने भन्ने एमालेको आफ्नो स्ट्यान्ड छ, आफ्नो धारणा छ र अन्तर्राष्ट्रिय रूपमा कतिपय संस्थाको आइएमएफ हो, अन्तर्राष्ट्रिय विश्व ब्याङ्कको विभिन्न संस्थासँग, विभिन्न देशहरूसँग हामीले ऋण लिइरहेछौँ भनेदेखि अरूसित ऋण लिन हुने, चिनसित लिनै नहुने भन्ने जुन खालको चाहिँ तर्क आइरहेछ, यसले त के देखिन्छ भनेदेखि चाहिँ नेपाल र चिनको बिचमा दूरी बढाउने, अन्तर्विरोध बढाउने मनसाय यसभित्र देखिन्छ। त्यसो भएको हुनाले यो गलत कुरा हो। मेरो पनि आफ्नो सोचाइ, आफ्नो दृष्टिकोण के हो भनेदेखि यो ठुलो प्रोजेक्ट भएको हुनाले हाम्रो जस्तो गरिब राष्ट्रले चाहिँ लगानी गर्न गाह्रो हुन्छ। सकेसम्म चिन जस्तो सम्पन्न धनी ठुलो राष्ट्रले बिआरआईको प्रोजेक्ट यहाँ लागू गर्दाखेरि चाहिँ अनुदान सहयोग नेपाललाई दियोस्, त्यसमा चाहिँ हामीले प्रयास गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। तर यदि चिनियाहरूले होइन सकिन्न भन्ने कुरा राख्छन् भनेदेखि अब ठुलो हिस्सा उनीहरूले चाहिँ बेहोर्ने र सानो चाहिँ केही अंश हामीले चाहिँ बेहोर्नेतिर गएर एउटा न्यूनतम ब्याजको दरमा हामीले लिन सकिने स्थिति हो भनेदेखि अलि छलफल गरेर त्यसलाई हामीले चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्छ। यो महत्त्वपूर्ण प्रोजेक्ट हो। यो प्रोजेक्ट बन्यो भनेदेखि त नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सिधै कायम हुन्छ र भारतसितको अहिलेसम्मको जुन परनिर्भरता हो रहिआएको छ त्यो स्थिति टुटेर जान्छ। त्यति मात्र होइन, अहिले हामी चाहिँ एउटा ल्यान्डलक कन्ट्रीको रूपमा छौँ, भूपरिवेष्टित राष्ट्रको रूपमा छौँ। यदि बिआरआई बन्यो भने त्यो हाम्रो ल्यान्डलक कन्ट्रीको जुन हैसियत हो त्यो त चेन्ज हुन्छ, त्यो परिवर्तन हुन्छ र हामीले संसारका हरेक देशमा सम्बन्ध कायम गर्न सक्छौँ र हामीलाई जहाँ सजिलो हुन्छ त्यो देशमा हामीले निर्यात गर्न सक्छौँ, जहाँबाट हामीलाई फाइदा हुन्छ त्यहाँबाट हामीले आयात गर्न सक्छौँ। त्यसो भएको हुनाले यो प्रोजेक्ट हाम्रो लागि, नेपालीको लागि धेरै महत्त्वपूर्ण छ। अब चिनियाहरूले चाहिँ सम्पूर्ण रूपमा 100% यदि अनुदान दिनै नसक्ने हुन् भने केही हदसम्म हामीले बिहोरेर भए पनि, हामीले लगानी गरेर भए पनि यसमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ, यसमा सहमति गर्नुपर्छ। अहिलेसम्म चाहिँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपतिहरूले चाहिँ यसमा सहमति गरेर आएको, पूर्व परराष्ट्र मन्त्रीहरूले पनि चाहिँ त्यहाँ गएर बोलेर आएको विषय भएको हुनाले अहिले चाहिँ हामी त्यो ढङ्गले जानु हुँदैन। हाम्रो लागि चाहिँ भारत, चीन, अमेरिका सबै देश समान हो। त्यसमा पनि भारत र चीन हाम्रो लागि सबभन्दा बढ्ता ध्यान दिनुपर्ने छिमेकी राष्ट्र हुन्। यी छिमेकी राष्ट्रहरू जतिसुकै गरे पनि यो सिमाना परिवर्तन हुँदैन, छिमेकी परिवर्तन हुँदैन। अब अहिले विश्वमा शक्ति, विश्वका चाहिँ प्रमुख शक्तिको रूपमा चाहिँ चीन आउन खोजिरहेछ, भारत दोस्रो शक्तिको रूपमा आउन खोजिरहेछ। विभिन्न ढङ्गले चाहिँ उनीहरूको जुन ग्रोथ रेट बढिरहेछ, जसरी विकास गरिरहेछन्, त्यसले गर्दा भविष्यमा चाहिँ चीन विश्वको पहिलो शक्ति राष्ट्र र भारत दोस्रो शक्ति राष्ट्रको रूपमा उदय हुने सम्भावना छ। ती राष्ट्रको बिचमा हाम्रो देश अवस्थित छ। यस्तो अवस्थामा चाहिँ हामीले यो या त्यो राष्ट्रलाई चाहिँ रिसाउन हाल्ने गरी, चित्त दुखाउने गरी हामीले सम्बन्ध बिगार्ने ढङ्गले हामी जानु हुँदैन। यसको अर्थ चाहिँ के भन्दा अरू राष्ट्रहरूसित पनि हामीले सम्बन्ध राम्रो राख्नुपर्छ। अमेरिकासित पनि हाम्रो सम्बन्ध राम्रो छ, त्यो सम्बन्धलाई कायमै राख्नुपर्छ। तर चाहिँ अरू कुनै देशसित चाहिँ सम्बन्ध राम्रो गर्ने नाउँमा अर्को कुनै छिमेकी मित्र राष्ट्रसित सम्बन्ध बिगार्ने किसिमले हामी जान हुन्न। त्यस्तो किसिमको हाम्रो परराष्ट्र नीति हुनु हुँदैन। हाम्रो असंलग्न परराष्ट्र नीति भन्ने जुन त्यसको मूल मर्म र मान्यता छ त्यसमा हामी दृढतापूर्वक अहिले पनि उभिनुपर्छ। त्यसमा हामी चाहिँ ढुलमुलेपन, हाम्रो चाहिँ स्थिति अन्यलको स्थिति रहन हुन्न भन्ने मलाई लाग्छ।
तपाईँले यो असंलग्न परराष्ट्र नीतिमा नेपाल उभिनुपर्छ भन्नुभयो, तर योभन्दा अगाडि देउवा सरकार भएको अवस्थामा युक्रेनको पक्ष र विपक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान भयो र भारत र चीन समेत तटस्थ रहेको अवस्थामा तत्कालीन देउवा सरकारले युक्रेनको पक्षमा मतदान गर्यो।
हजुर, हजुर,
र तिनी देउवा पत्नी आर्जु राणा अहिले प्रधानमन्त्री ओलीको मन्त्री परिषदमा परराष्ट्र मन्त्री बन्नुभएको छ र परराष्ट्र मन्त्री बनिसकेपछि उहाँले फेरि बिआरआई विरुद्ध अभिव्यक्ति दिनुभयो। यसले असंलग्नता रह्यो र नेपाल?
त्यति बेला चाहिँ जसरी चाहिँ अब भारत र चीन र चाहिँ भारत समेत तटस्थ रहेको अवस्थामा नेपालले चाहिँ एउटा पक्षमा जुन भोट दियो त्यसलाई चाहिँ हामीले आलोचना गरे हो। मैले पनि विभिन्न ठाउँमा बोल्दा आलोचना गरे हो।
होइन, त्यति मात्रै होइन, तपाईँको जो 17 अफ्रिकी राष्ट्रहरू थिए, 17 अफ्रिकी राष्ट्रहरू पनि तटस्थ बसे, उनीहरूले चाहिँ कुनै पनि पक्षमा मतदान गरेनन् र पहिला अमेरिकी कित्तामा रहेका ती 17 अफ्रिकी राष्ट्रहरू समेत तटस्थ रहेको अवस्थामा नेपालले युक्रेनको पक्षमा मतदान गर्यो।
हाम्रो पार्टीले त्यो गलत थियो, त्यो बेठिक थियो। त्यति बेला चाहिँ एमाले यस्तो गर्नु हुँदैन थियो भन्ने चाहिँ हामीले भनेका पनि हौँ। त्यो मलाई पनि त्यस्तो लागेको हो, त्यो ठिक कुरा गरेका थियौँ हामीले। अब त्यसपछि यता आएर अहिलेको जुन हाम्रो अहिलेको समीकरण बनेको छ, नयाँ चाहिँ गठबन्धन बनेको छ काङ्ग्रेस र एमालेको, यस्तो अवस्थामा चाहिँ परराष्ट्र नीति हाम्रो कस्तो हुने भन्ने विषयमा चाहिँ फेरि चाहिँ अन्यथा ढङ्गले हिँड्न मिल्दैन, अन्यथा ढङ्गले गर्न मिल्दैन। यदि कुनै त्यस्तो गर्न पर्ने केही कुरा छ भने पनि, त्यस्तो लाग्छ भने पनि प्रधानमन्त्री र सिँगै मन्त्री परिषदमा राम्रो सरसल्लाह नगरिकन आफ्नै ढङ्गले बोल्ने, आफ्नै ढङ्गले चाहिँ सम्बन्ध कायम गर्ने, आफ्नै ढङ्गले चाहिँ वचनबद्धता व्यक्त गर्ने त्यस्तो किसिमको चाहिँ अहिलेका मन्त्रीहरूले पनि गर्नु हुँदैन। त्यहाँ कमसेकम प्रधानमन्त्रीसित सरसल्लाह गर्नु पर्यो, मन्त्री परिषदमा सरसल्लाह हुनु पर्यो, साझा धारणा बनाउनु पर्यो। फेरि हाम्रो परराष्ट्र नीति त स्पष्टै छ। अब त्यो परराष्ट्र नीति अनुकूल नै हाम्रा अभिव्यक्तिहरू, हाम्रा क्रियाकलापहरू, गतिविधिहरू, हाम्रा सम्बन्धहरू आदि इत्यादि चाहिँ त्यो हाम्रो जुन सैद्धान्तिक मान्यता छ त्यो मान्यतामा दृढतापूर्वक उभिएर गर्नुपर्छ। होइन भने यो या त्यो पक्षमा ढल्किँदै गयो भनेदेखि चाहिँ हाम्रो देश चाहिँ एउटा बर्बादीको दिशामा जान्छ, एउटा नराम्रो दुष्चक्रमा हामी बस्ने स्थिति हुन्छ, एउटा नयाँ खालको गम्भीर द्वन्द्वमा हामी फस्ने एउटा स्थिति आउँछ। विश्वमा यस्ता धेरै घटनाहरू हामीले देखेका छौँ, ठुलो क्षति बेहोरेको हामीले देखेका छौँ। युक्रेनलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। नेपाल कुनै हालतमा पनि अफगानिस्तान, युक्रेन अथवा कुनै यस्तो द्वन्द्व राष्ट्रको रूपमा चाहिँ स्थिति आउन नपरोस् नेपाललाई। नेपाल एउटा शान्ति क्षेत्र हो, नेपाल एउटा गौतम बुद्ध जन्मेको देश हो। अहिलेसम्म चाहिँ 10 वर्षको चाहिँ जुन सशस्त्र द्वन्द्व हो त्यसलाई हामीले समाधान गरेर आएका छौँ। अहिले शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउने चाहिँ अहिले हामीले प्रयास गरिरहेका छौँ। यस्तो अवस्थामा नयाँ खालको अन्तर्विरोध सिर्जना हुने, हामीले चाहेर या नचाहेर हाम्रा चाहिँ हामीले ठिक ढङ्गले चाहिँ विश्लेषण गर्न नसकेर यो या त्यो द्वन्द्वमा चाहिँ अन्तर्राष्ट्रिय द्वन्द्वमा हामी फस्ने स्थिति उत्पन्न हुनु हुँदैन। यसबारे चाहिँ धेरै धेरै नै संवेदनशील बन्नुपर्छ, गम्भीर बन्नुपर्छ र चाहिँ आफ्नो पार्टीमा यसबारे छलफल हुनुपर्छ, मन्त्री परिषदमा चाहिँ छलफल हुनुपर्यो र जुन जुन कुनै पनि मन्त्रीलाई आफू चाह्यो किसिमले चाहिँ उनीहरूले विदेशीहरूसित सम्बन्ध कायम गर्ने, बोल्ने, अभिव्यक्ति दिने काम गर्नु हुँदैन।
अब तपाईँले यो भन्नुभयो, अब यो अहिले नेपाली कङ्ग्रेस, मैले नेपाली कङ्ग्रेसमा मात्र सीमित छैन, तपाईँकै पार्टीका महासचिव शङ्कर पोखरेल जो अहिले सायद त्यो उहाँहरूले लिएको मदन भण्डारीको जनताको बहुदलीय जनवादको सिद्धान्तका पनि विरुद्ध हुन्छ होला, उहाँले टु पार्टी सिस्टम भनेर बोलिरहनु भएको छ, जबकि अहिले चीनमा 9वटा पार्टी छन्। च्याङका सेकको कोमिन्ताङ पार्टीले पनि चिनिया जनकङ्ग्रेसमा प्रतिनिधित्व गरेको छ र रुसमा पनि 6वटा पार्टीहरू छन्। यो पश्चिमाहरूले प्रपगन्डा गरे जस्तो यो चीन र रुस भनेको तानाशाह राष्ट्र हुन्, एकदलीय व्यवस्था भएका राष्ट्र हुन् भन्ने कुरा होइन, बरु अमेरिका र बेलायतमा टु पार्टी सिस्टम छ, तर चीनमा 9वटा पार्टी छ, रुसमा 6वटा पार्टी छन्। अहिले तपाईँकै महासचिव शङ्कर पोखरेलले टु पार्टी सिस्टम भनेर बोलिराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब हरेक नेताहरूका, व्यक्तिहरूका
त्यो तपाईँहरूको पार्टी लाइन हो कि उहाँको अब पर्सनल लाइन हो कि तपाईँहरूको पार्टीभित्र छलफलै हुँदैन कि होइन? पार्टीभित्र जस्तो एउटा पार्टी सिस्टममा त पार्टीभित्र छलफल भएर पार्टीको आधिकारिक लाइनको बोली हुन्छ, तपाईँहरूको पार्टीको आधिकारिक लाइन के हो? महासचिवको बोली आधिकारिक लाइन हो कि यस विषयमा कुनै क्रिया प्रतिक्रिया पनि पाइँदैन? उहाँ कसरी टु पार्टी सिस्टमको विषयमा बोलिरहनु भएको छ?
म चाहिँ कुन व्यक्तिले, कुन नेताले कहाँ कहाँ के के बोल्नु भएको छ, के अन्तर्वार्ता दिनुभएको छ भन्नेतिर म जान्न, किनकि हरेक व्यक्तिका आफ्ना धारणाहरू, विचारहरू हुन सक्छन्। तर मैले के भन्न सक्छु भन्दाखेरि हाम्रो पार्टीको धारणा मैले बताउन सक्छु। हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद हो।
यसलाई हामीले चाहिँ पाँचौँ महाधिवेशनबाट पारित गऱ्यौँ। निकै ठुलो छलफल। म त्यति बेला पनि म चौथो महाधिवेशनदेखि केन्द्रीय कमिटीको सदस्य हो, पाँचौँ महाधिवेशनमा चाहिँ सर्वसम्मत केन्द्रीय कमिटीको सदस्य हो। आजसम्म चाहिँ म निरन्तर रूपमा महाधिवेशनबाट निर्वाचित, अब अहिले म पार्टीको उपाध्यक्ष हो। अहिलेसम्म पार्टीका महाधिवेशनबाट हाम्रा विचारहरू पारित भएका छन्। हाम्रो दशौँ महाधिवेशनले पनि पार्टी विचारहरू पारित गरेको छ। त्यसो भएको हुनाले हामीले त जनताको बहुदलीय जनवादलाई नेपाली विशिष्टताको मार्क्सवाद भनेका छौँ, जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानेका छौँ। त्यो जनताको बहुदलीय जनवाद अन्तर्गत निकै महत्त्वपूर्ण सैद्धान्तिक, दार्शनिक, राजनीतिकदेखि लिएर पार्टी निर्माणदेखि लिएर विभिन्न विषयवस्तुहरू त्यस अन्तर्गत छन् भन्दाखेरि जनताको बहुदलीय जनवाद भनेर त्यसलाई नामाकरण गरिया छ, तर त्यस अन्तर्गत चाहिँ विभिन्न विषयवस्तुहरू त्यहाँ समेटिएका छन्। जनताको बहुदलीय जनवाद भन्दाखेरि त्यसबेला हामीले छलफल गर्दा पाँचौँ महाधिवेशनबाट पारित गर्नुभन्दा अगाडिको कुरा गर्छु, वान पार्टी सिस्टमको बारेमा पनि हाम्रो छलफल भयो। चिनमा जस्तो या रुसमा जस्तो चाहिँ के भन्दाखेरि विषय अरू विभिन्न कम्युनिस्ट
होइन, चिनमा पनि वान पार्टी सिस्टम छैन, 9वटा पार्टीहरू छन्।
चिनमा चाहिँ के हो त
यहाँकालाई अध्ययन नभएको भएर यहाँकाले चिनमा वान पार्टी सिस्टम भने,
नै चिनको बारेमा, चिनको राजनीतिक स्थितिको बारेमा चाहिँ हामीले अध्ययन गरेका छौँ धेरै, होइन। त्यसमा चाहिँ त्यो के हो, चिनको स्थिति के हो भन्दाखेरि चाहिँ मल्टी पार्टी कोअपरेसन भनिन्छ त्यहाँ। उनीहरूको डकुमेन्टमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो हो मल्टी पार्टी कोअपरेसन, अर्थात् बहुदलीयता छ, तर त्यो बहुदलीयता चाहिँ के हुन्छ, कम्युनिस्ट पार्टीको सहयोगमा, त्यहाँको व्यवस्थाको सहयोगमा, सहयोगीको रूपमा काम गर्ने, आलोचना पनि गर्न सक्ने, अलग पार्टी चुनाव बनाउन सक्ने, अलग चुनाव पनि लड्न सक्ने, तर चाहिँ त्योभन्दा मूलभूत रूपमा चाहिँ के हो त भन्दा कम्युनिस्ट पार्टीको सहयोगमा त्यहाँको समाजवादी व्यवस्थाको लाई सहयोग पुर्ने गरी चाहिँ चलाउने भन्ने त्यहाँको छुट्टै व्यवस्था हो। तर नेपालको परिस्थितिमा हामीले छलफल गर्दाखेरि नेपालको ऐतिहासिक पृष्ठभूमि, नेपालमा भएको चाहिँ वर्ग विविधता, नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक, ऐतिहासिक विशेषता, ती सबै कुराहरूलाई जात, विभिन्न जाति, भाषा, धर्म, संस्कृति यस खालको विविधता भएको मुलुक भएको हुनाले यहाँ चाहिँ के भन्दा बहुविचार यहाँ चाहिँ देखिन्छ। बहुविचारको आधारमा चाहिँ धेरै पार्टी बन्न सक्छन्। यहाँ चाहिँ अब पश्चिममा जस्तो टु पार्टी सिस्टम हुन्छ कि हुँदैन भन्ने बारेमा पनि त्यति बेला मदन कमरेड हुँदाखेरि व्यापक छलफल भएको हो। यो पाँचौँ महाधिवेशनभन्दा अगाडि हुँदाखेरि चाहिँ यो पश्चिममा जस्तो टु पार्टी सिस्टम पनि होइन, यो चाहिँ वान पार्टी चाहिँ के भन्दाखेरि चिनको जस्तो चाहिँ बहुदलीय सहयोगको प्रणाली पनि होइन, यो रुसमा जस्तो एक पार्टी व्यवस्था पनि होइन, यो चाहिँ निर्दलीय प्रजातन्त्र भनी जस्तो चाहिँ पहिला पञ्चायती व्यवस्थामा जस्तो पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि बहुदलीय प्रतिस्पर्धा सहितको चाहिँ जनवादी व्यवस्था हो भन्ने कुरा यसको चाहिँ लामो व्याख्या विश्लेषण गरियो। त्यही अनुसार हाम्रो दस्तावेजमा चाहिँ उल्लेख गरेका छौँ र अहिलेसम्म पनि हामी चाहिँ के भन्दा बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, एक दल, दुई दल, तीन दल, चार दल कति हुन्छ त्यहाँ जनताले चाहे अनुसारका दल हुन्छन्। विचारलाई हामीले जबरजस्ती दमन गर्नुहुन्न।
तर एमाले महासचिव त अहिले धेरै लामो समयबाट टु पार्टी सिस्टममै बोलिरहनु भएको छ नि।
विचार अब अहिले उहाँले किन बोल्नु भएको छ त्यो उहाँसितै कुरा गर्नुहोस्। अहिले म कुनै व्यक्तिको बारेमा टिका टिप्पणी गर्ने, अब चाहिँ खण्डन मण्डन गर्नेतिर जान म चाहन्न। तर हाम्रो पार्टीको नीति चाहिँ भनेको के हो त भन्दाखेरि बहुदलीय प्रणाली हो, बहुदलीय जनवाद हो।
त्यसो भए शङ्कर पोखरेलजी पार्टी नीतिभन्दा बाहिर बोलिरहनु भएको छ।
त्यो उहाँले विचार गर्ने कुरा हो, होइन। त्यसमा चाहिँ उहाँको कुरा उहाँसितै सोध्नुहोस्, मसित चाहिँ सोध्ने कुरा हुँदैन।
होइन, यस्तो छ त, होइन, तपाईँ पनि नेकपा एमालेको उपाध्यक्ष, जिम्मेवार व्यक्तित्व, अब तपाईँको पार्टीकै महासचिव बोलिरहेको हुनाले
कुनै पनि त्यसो त्यही त पार्टी त हाम्रो त थुप्रो सयौँ सदस्यहरू छन्, होइन। त्यसो भएको हुनाले धेरै धेरै नेता, धेरै चाहिँ कार्यकर्ताहरू भएको पार्टीमा विभिन्नलाई विभिन्न विषय लाग्न सक्छ, फेरि लाग्न सक्छ। त्यसको चाहिँ हरेकले चाहिँ आफ्नै किसिमले जस्टिफाई गर्ने कुरा पनि हुनसक्छ। तर मेरो विचारमा र हाम्रो पार्टीको आजसम्मको औपचारिक निष्कर्ष के हो भन्दाखेरि यो बहुदलीय प्रणाली हो, बहुदलीय व्यवस्था हो। जनताको बहुदलीय जनवाद भनेको चाहिँ बहुपार्टी व्यवस्था हो। यसलाई चाहिँ multi party competition, multi party democracy भनिन्छ के अङ्ग्रेजीमा। त्यसो भएको हुनाले चाहिँ त्यो अनुसार नै हाम्रो देशको परिस्थिति चाहिँ वस्तुगत नेपालको परिस्थितिले जे भन्छ त्यो अनुसार गर्नुपर्छ। मनोगत ढङ्गले हामीलाई कसलाई के मन लाग्छ, के इच्छा लाग्छ, त्यो ढङ्गले विश्लेषण त गर्न सकियो, धारणा पनि बन्न सक्ला, तर त्यो वास्तविकता हुँदैन। त्यो मुलुकको परिस्थितिसँग मेल खाँदैन त्यसले के, त्यस्तो अवस्था।
होइन, यो सामान्य तपाईँको सामान्य कार्यकर्ता अथवा सामान्य क्याडरबाट आएको विषयवस्तु भएको भए यसले त्यति बहस पनि ल्याउने थिएन होला।
त्यसो भएर
तर यो त के भन्दा नेकपा एमालेको एउटा जिम्मेवार महासचिवबाटै टु पार्टी सिस्टमको कुरा आइरहेको हुनाले यो एमालेको वास्तविक धारणा के हो भन्ने कुरा पनि बाहिर आशंका उब्जियो कि यसले।
एमालेको वास्तविक धारणा भनेको चाहिँ बहुदलीय जनवाद हो। बहुदलीय जनवाद भनेको अब धेरै राजनीतिक पार्टीहरू भएको लोकतान्त्रिक प्रणाली भन्ने कुरा चाहिँ त्यसै पनि बुझिन्छ।
अब यो अहिलेको एमालेको महासचिव त सायद तपाईँले नै राजनीतिमा चाहिँ माथि उठाएको व्यक्तित्व नै हुनुहुन्छ।
होइन, मैले कसैले बनाउनु भन्दा पनि उहाँ आफै आफ्नो योग्यता, क्षमता, आफ्नो क्रियाकलाप, आफ्नो हरेक चाहिँ नेताको आफ्नो पृष्ठभूमि छ, आफ्नो योगदान छ, आफ्नै विशेषताहरू छन्। त्यसो भएको हुनाले हरेकले आफ्नो आफ्नो योगदान अनुसार पार्टीमा चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ।
तथापि तपाईँको भूमिका महत्त्वपूर्ण छ भनिन्छ नि।
अब त्यो त मेरो आफ्नो भूमिका होला, हरेकको आफ्नो भूमिका होला। यसमा चाहिँ अब कोही व्यक्ति कसरी चाहिँ आफ्नै किसिमले आफ्नो प्रयत्नबाट नै अगाडि बढ्दै आयो।
यो मलाई एकपटक शिवराज गौतमजीले भन्नुभएको थियो, उहाँ पनि कम्युनिस्ट पार्टीको पुरानो नेता होइन दाङको।
हजुर, यो त हामी सँगै काम गर्ने हो।
अब फेरि व्यक्तिगत रूपमा उहाँ मेरो रिलेसन पनि हुनुहुन्छ र म उहाँलाई कहिलेकाहीँ भेट्न जाँदाखेरि उहाँले मलाई के भन्नुभएको थियो भने, मैले आज यो अन्तर्वार्ताको क्रममा तपाईँसँग यो मैले सोधौँला पनि भन्नुभएको थियो, यो उहाँले एउटा कुरा भन्नुभएको थियो, त अत्यन्त गम्भीर कुरा भन्नुभएको थियो शिवराज गौतमजीले।
हजुर, अच्छा,
यो अर्जुन बाबु विद्यार्थी राजनीतिबाट आएकोले नेपालको राष्ट्रिय राजनीतिको शक्ति सन्तुलन कायम गर्न सक्दैन, किनभने यो एकदम हेर्नुहोस् है, यो त्यति चाहिँ सामान्य कुरा होइन। यो विद्यार्थी राजनीतिबाट आएको नेतृत्वमा के हुँदो रहेछ भन्दा उनीहरू बढी पपुलारिटीमा चाहिँ खेल्न खोज्छन्। पपुलारिटी र स्टेटम्यानसिप फरक हो होइन। के भन्दा राष्ट्र भनेको स्टेटम्यानसिप लिडरसिप नभइकन त्यसले चाहिँ राष्ट्रको नेतृत्व गर्न सक्दैन। त्यसैले त्यति बेला शङ्कर पोखरेललाई दाङमा अगाडि बढाउने क्रममा युवराजजीले मलाई पनि साथ दिनु भएन, यो खराब मान्छेलाई चाहिँ अगाडि बढाउनु भयो भन्नुभएको थियो। यो शिवराजजीको कुरा, मलाई भनेको कुरा। यसप्रति के भन्नुहुन्छ तपाईँले?
अब शिवराजजी वास्तवमा चाहिँ हामीले सँगसँगै उहाँलाई लिएर हिँडेको हो होइन। तर चाहिँ खास गरिकन उहाँलाई कहाँबाट चित्त दुख्यो होला भने 51 सालको निर्वाचनमा, 51 सालको तपाईँले प्रश्न सोधिहाल्नुभयो। अब शिवराजलाई नै उहाँ अहिले जीवित हुनुहुन्न है।
होइन, यस्तो छ, नभए पनि इतिहासको कुरा हो नि यो त। अहिले त तपाईँ हुनुहुन्छ, शङ्करजी पनि हुनुहुन्छ।
51 सालको निर्वाचनमा दाङबाट चाहिँ शिवराज उठ्ने कि युवराज उठ्ने कि को उठ्ने भन्ने एउटा चाहिँ स्वाभाविक रूपमा कसलाई उठाउने भन्ने कुरा चलिरहेको थियो।
उहाँले त मलाई अझ के भन्नुभएको थियो भने मबाट टिकट खोसेर शङ्करलाई दिने क्रममा युवराजजीले शङ्करलाई सहयोग गर्नुभयो भन्नुभएको
यस्तो प्रश्न मलाई अहिलेसम्म कसैले गरेको थिएन होइन। अब तपाईँले गर्नुभयो। अब त्यो त म त चाहिँ अब त्यति बेला राप्ती अञ्चलको जिम्मेवार भएको हुनाले यी सबै घटनाक्रम मलाई जम्मै थाहा छ, किन आफै जिम्मेवार मान्छे थिएँ होइन। म राप्ती अञ्चलको एक्लो पार्टी केन्द्रीय सदस्य, राप्ती अञ्चलको सचिव प्रमुख थिएँ। त्यसो बेलामा तपाईँले प्रश्न सोधिहाले हुनाले मैले जस्ताको तस्तै बताउने हो भने 51 सालको मध्यावधि निर्वाचनमा को चुनावमा उठ्ने भन्ने कुरा भयो, त्यो जिल्ला कमिटीमा छलफल भयो। जिल्ला कमिटीमा छलफल हुँदाखेरि त्यति बेला चाहिँ मलाई पनि तपाईँ उठ्नुहोस् भन्ने साथीहरूले कुरा गर्नुभयो। किन म स्वयं केन्द्रीय सदस्य भएको 48 सालमा पनि चुनाव उठेर हारेको हुनाले तपाईँ उठ्नुहोस् भन्ने कुरा पनि भयो। शिवराजजीलाई उठाउने कि भन्ने कुरा पनि भयो। विभिन्न साथीहरूका कुरा, शङ्करजीको कुरा पनि त्यहाँ उठ्यो। किनभने शङ्करजी पनि एउटा अब भर्खर नयाँ युवा चाहिँ अब दाङकै व्यक्ति भएको हुनाले अन्डासुको चाहिँ केन्द्रीय कमिटीको अध्यक्ष भएर काम गरिसक्नु भएको, त्रिभुवन विश्वविद्यालयको सभापति विद्यार्थी युनियनको सभापति भएर काम गरिसक्नु भएको हुनाले अब उहाँलाई चाहिँ हामीले अब दाङ ल्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ भएको हो। अब उहाँलाई काठमाडौँ रहने दिने कि दाङ लिएर आउने भन्ने कुरा भयो। र मेरो विचार के थियो भने तपाईँलाई अहिले सोधेको हुनाले मैले बताएको हो, मैले यो कहीँ बताएको छैन कि बाहिर, त्यो सन्दर्भ नभएको हुनाले किन बताउने। मेरो विचार के थियो भने राप्ती अञ्चलमा म एक्लो चाहिँ केन्द्रीय सदस्य एमालेको, जबकि अरू पार्टीका ठुला ठुला नेता राप्ती अञ्चलमा थिए, काङ्ग्रेसका नेता अनि चाहिँ अब अरू पार्टी कम्युनिस्ट पार्टीका चाहिँ मोहन विक्रम जस्ता, मोहन वैद्य जस्ता चाहिँ नेताहरू अब अरू पार्टीमा वामपन्थी पार्टीहरूमा रहने, काङ्ग्रेसका त अब विभिन्न जिल्लामा
थियो। राप्ती भनेको त चौथो महाधिवेशनको आधार क्षेत्रै जस्तो थियो।
आधार क्षेत्र, चौथो महाधिवेशनको आधार क्षेत्र भयो। त्यसो भएर अरू पार्टीका धेरै नेताहरू राप्ती अञ्चलमा थिए, तर एमालेको चाहिँ नेता चाहिँ राप्ती अञ्चलमा चाहिँ थिएनन्, अथवा केन्द्रीय तहको नेता म मात्रै एक्लो थिएँ।
त्यसको त खास कारणले गर्दा त्यस्तो भएको होइन, त्यहाँका मान्छेलाई केन्द्रीय कमिटीमा राख्नै नमिलेर होइन कि त्यो तहको विकास नभएर हो होइन। मान्छेहरूको त्यो किसिमको केन्द्रीय कमिटीमा आउने किसिमको हैसियत प्राप्त नभएर हो, नत्र त त्यहाँ अवश्य पनि आउँथ्यो होला।
नेतृत्वको त्यो तहको विकास भएको थिएन, भइ नसकेको अवस्था
भइ नसकेको अवस्था होइन। त्यस्तो अवस्थामा चाहिँ म एक्लो भएको हुनाले मेरो मनमा के लाग्थ्यो भने मेरो काम भनेको त कुनै चाहिँ आफू मात्रै नेता भइरहने होइन, मैले त विभिन्न जिल्लामा नेता उत्पादन गर्दै हिँड्या हो, विभिन्न जिल्लामा पार्टी निर्माण गर्दै हिँडेको, राप्ती गुल्मीदेखि लिएर राप्ती भेरी सेती महाकालीमा चाहिँ सँगै नेता उत्पादन गर्दै कार्यकर्ता उत्पादन गर्ने, एउटा जिल्लामा जाने
होइन। तपाईँ अब गुल्मी भड्काको मान्छे अब दाङमा गएर राजनीति गर्नुभयो।
भड्का दाङ गुल्मी भड्काको मान्छे लुम्बिनी भेरी राप्ती सेती महाकाली कर्णाली भन्नुहोस् न, पश्चिम यो सबै क्षेत्रमा मैले काम गरेँ। सबै ठाउँमा नेता कार्यकर्ता उत्पादन भए, सबै ठाउँमा कमिटी बनाइयो र अनि पछि फेरि चाहिँ 48 सालमा त्यो चाहिँ फर्केर चाहिँ दाङ आउनुपर्ने, राप्तीमा आउनुपर्ने स्थिति बन्यो। र राप्तीमा आइसकेपछि मैले त मेरो काम भनेको त कार्यकर्ता उत्पादन गर्नुपर्ने, नेता निर्माण गर्नुपर्ने, सङ्गठनको विस्तार गर्नुपर्ने, त्यो मेरो उद्देश्य भएको हुनाले, मेरो त्यो कर्तव्य भएको हुनाले दाङको एउटा व्यक्ति युवा चाहिँ अब चाहिँ अन्डासुको केन्द्रीय अध्यक्ष भइसकेको मान्छेलाई राप्तीमै ल्याएर दाङमै ल्याएर काम गराउनुपर्छ भन्ने चाहिँ मेरो इच्छा थियो। त्यही अनुसार मैले जिल्ला कमिटीमा जिल्ला कमिटीको बैठकमा केन्द्रीय सदस्यको उपस्थिति हुँदाखेरि मैले त्यहाँ राखेँ, उहाँलाई लिएर आउनुपर्छ भन्ने कुरा मैले प्रस्ताव गरेको हो। त्यसो गर्दाखेरि चाहिँ अब त्यहाँ कसैले होइन शिवराज उठाउनुपर्छ, तपाईँ उठ्नुहोस् भन्ने कुरामा जोड पनि गरे हुन्। म चाहिँ उठ्दिनँ, म 48 सालमा उठेँ, बरु पछि पछि उठौँला। अहिले चाहिँ के भन्दाखेरि अब शिवराजजीलाई उठाउन पर्ने थियो है, तर नउठाएको किन हो त भन्दा यो इतिहासमा भन्नु पर्यो के किन नउठाएको भन्दा उहाँ चाहिँ त्यति बेला सिपी मैनालीको गुटमा हुनुहुन्थ्यो। हेर्नुहोस्, सिपी मैनालीको गुटमा हुनुहुन्थ्यो। सिपीजीप्रति मेरो रिडिङ के थियो भन्दाखेरि मौका पर्यो भने पार्टी फुटाउने पक्ष हुनुहुन्थ्यो सिपीजी, त्यो बाटो खोजेर बसिरहनुहुन्थ्यो कि त्यहाँ गुट बनाइरहने, कुट बनाइरहने, गुट बन्ने गरिरहने, संस्थागत निर्णय एउटा हुन्छ, उहाँ त्यसको चाहिँ विपक्षमा बोलिहाल्नुपर्ने।
शिवराजजी सिपी मैनालीको पक्षमा हुनुहुन्थ्यो।
हो, शिवराजजी चाहिँ के भन्दाखेरि सिपी मैनालीको एकदम दृढ पक्षपाती, जनताको बहुदलीय जनवाद उहाँलाई चित्तै बुझेको थिएन होइन।
अनि त्यो त पार्टीभित्र त फरक मत त भइहाल्छ नि।
पाँचौँ मतको कारणले होइन, फेरि मतको कारणले होइन, तर चाहिँ के भन्दाखेरि सिपीप्रति अलिक बढ्ता चाहिँ उहाँ निकट भएको हुनाले भोलि सिपीले चाहिँ पार्टी फुटाल्दाखेरि त उहाँ पनि सँगैसँगै जाने जस्तो अवस्था देखियो। उहाँको सिपीप्रति भक्ति भावना थियो क्या बढी, लगाव व्यक्तिगत सम्बन्ध हुन्छ नि। त्यस्तो भएको हुनाले चाहिँ मलाई के लागेको थियो भन्दाखेरि चाहिँ यहाँबाट उठाउने व्यक्ति भोलि फेरि पार्टी फुटाउने स्थितिमा पुग्ने हो कि अनुशासन।
त्यसो भएर तपाईँले शङ्करलाई सहयोग गर्नुभयो।
त्यसो भएर मैले चाहिँ अब आफै उठ्न चाहिँ मैले के किन ठानिनँ भने अब चाहिँ अब शिवराजजीलाई ब्याक गरेर फेरि म उठ्नु भनेको त फेरि त्यहाँ पूर्वाग्रह देखिने भयो।
फेरि यहाँ घटना त दुइटै उस्तै उस्तै रहेछ कि सिपीसँग कसरी जोडिया रहेछ भने आखिर यो ईश्वर हाम्रो शङ्कर पोखरेलजी अखिलको अध्यक्ष हुने क्रममा पनि अब उहाँभन्दा अलिक ट्यालेन्ट त घनश्यामजी नै देख्नुहुन्छ अहिले हेर्दा पनि, तर घनश्यामजीलाई पनि सिपी पक्षतिर भएको हुनाले अनि उहाँलाई चाहिँ यता मदनजीहरूले तानेर ल्याउनु भएको, उहाँ त्यति क्षमता भएको मान्छे त होइन।
त्यसो
यो यस्तै गर्दा गर्दै उहाँ अहिले महासचिवसम्म भइसक्नुभयो। अब अहिले त अमेरिकी किताबको टु पार्टी सिस्टम भनिरहनु भएको छ भन्छन् कि यहाँ साथीहरूले।
होइन, त्यतातिर नजाउँ अहिले। म चाहिँ खास गरी त्यो दाङको कुरा टुङ्ग्याउनु बाँकी छ। त्यस्तो अवस्थामा चाहिँ मैले विश्लेषण के गरेको भन्दाखेरि शिवराजजीलाई हटाउने फेरि युवराज उठ्ने कुरा पनि त्यो ठिक भएन, त्यो चाहिँ त्यहाँ पूर्वाग्रह देखिन्छ। म त्यसैले जस्तो त्यो त म त सोचेकै होइन, मैले त कार्यकर्ता निर्माण गर्न खोजेको, पार्टी जोगाउन खोजेको, पार्टी बलियो बनाउन खोजेको होइन।
उहाँलाई हटाएर आफू हुन खोजे जस्तो भयो।
अब चाहिँ शिवराजजी अलि बुढो पनि हुनुभयो, एकपटक चाहिँ सांसद भइ पनि सक्नुभयो 48 सालमा। मैले नै तपाईँ 2 नम्बरमा उठ्नुहोस् भनेर नै चाहिँ सिफारिस गरेको हो कि। त्यसो भएको हुनाले चाहिँ साँच्चै भन्ने हो भने अहिले चाहिँ मैले पछि यहाँ केन्द्रमा आएर प्रदीप नेपाललाई, केपी ओलीलाई, तत्कालीन महासचिव 3जनालाई मैले भेटेँ। प्रदीप र नेपाल र केपी ओलीले लान हुन्न, उहाँले हार्नुहुन्छ, उहाँ त्यहाँ काम गरेको होइन, उहाँ चाहिँ त्यहाँ जनताले चिन्दैनन्, अहिले नलैजानुहोस्, यहाँ चाहिँ काठमाडौँमै हामीले पार्टी काम लगाउँछौँ, यहाँ अहिले चुनाव प्रचारमा काठमाडौँ नै लगाउँछौँ, अहिले नलैजानुहोस् भनेर प्रदीप नेपाल र केपीजीले भन्नुभयो।
ए प्रदीप नेपाल र केपीजीले शङ्करलाई अहिले दाङ नलैजानुहोस्।
नलैजानुहोस् भने नलैजानुहोस्, किनभने भोलि त्यहाँ गएर चुनाव हार्ने स्थिति पनि आउन सक्छ, सम्भावना भएको मान्छे हो, अहिले नलैजानुहोस्, हामी यहीँ काम लगाउँछौँ भनेर दुईजनाले भन्नुभयो। यो कतिलाई थाहा छैन होइन।
यो प्रसङ्गवश तपाईँले उठाउनु भएर मात्रै पछि
होइन, भित्री कुरा नबुझेकोलाई थाहा हुँदैन, सामान्य पत्रकार आएर सोद्धाखेरि यस्ता कुराहरू कहाँ थाहा हुन्छ?
अनि यो अनि चाहिँ त्यसपछि अब यो पुरानो कुरा भएको हुनाले पछि महासचिव माधव नेपाल भएको हुनाले माधव नेपाललाई चाहिँ मैले यसबारेमा कुरा गरेँ। कुरा गरिसकेपछि माधव नेपाल कन्भिन्स हुनुभयो महासचिव। माधव नेपाल कन्भिन्स भइसकेपछि अनि त्यो वातावरण बनाएर त्यसपछि मैले शङ्करजीसित पनि कुरा गरेँ। अब बताइदिउँ है। त्यसपछि त्यहाँ मेरो अफिस थियो होइन, त्यो अफिसमा कोठा थियो, कोठामा उहाँलाई बोलाएर अब तपाईँ दाङ जानु पर्यो, त्यहाँबाट उठ्नु पर्यो, त्यहाँ नेता भएन, म मात्रै एक्लो भएँ, अब तपाईँ एउटा सम्भावना भएको मान्छे, तपाईँ दाङ जानु पर्यो, चुनाव तपाईँ जित्नुहुन्छ, चुनाव जिताउँछौँ, म जिताउँछु मैले तपाईँलाई, म लाग्छु, मेरो तर्फबाट सारा कार्यकर्ता लाग्छन्, कार्यकर्तालाई मैले मनाउँछु, त्यहाँ सरसल्लाह गरेको छु, लु तपाईँ जानु पर्यो भनेर चाहिँ मैले भनेँ। भनेपछि उहाँले चाहिँ अन्तिममा बिस्तारै बिस्तारै स्वीकार गर्नुभयो र गएको हो। त्यो चुनाव 51 सालको चुनाव यति चाहिँ दुःखदायी भयो कि तपाईँको चाहिँ खुला जुलुसमा नेपाली काङ्ग्रेसका कार्यकर्ताले गोली पड्काए, 2-3 जना हाम्रा साथीहरू अन the spot death भयो, शहीद भए।
होइन, यो तपाईँको दाङको बिजौरीमा तपाईँ बिजौरी 51 सालमा बिजौरीमा तपाईँहरूको नेकपा एमालेका 3 जना कार्यकर्ताको हत्या भयो, अरू 3 जनालाई गोली लाग्यो।
दाङ बिजोरीको हत्याकाण्ड 51 सालमा भएको यो चुनावको हत्या भयो। अनि अरू होइन 3 जना मात्र होइन, धेरै घाइते भए, तर 3 जनाको हत्या भयो। र पनि त्यस्तो अवस्थामा पनि
कतिपय साथी त त्यही गोली लागेको ठाउँमा क्यान्सर भएर उहाँहरूको मृत्यु भयो। तब भनेपछि अहिले त्यही काङ्ग्रेस
त्यस्तो अवस्था छ, त्यस्तो भयो, त्यस्तो हो भएर त्यसरी चाहिँ त्यो प्रक्रियाबाट चाहिँ उहाँ जानुभएको, चुनाव अब जित्नुभयो र चाहिँ वास्तवमा चाहिँ यसरी
सायद बिजौरी गोलीकाण्डको सिम्पेथीले पनि उहाँले चुनाव जित्नुभयो। अहिले त उहाँ त्यही काङ्ग्रेससँग टु पार्टी सिस्टमको कुरा गरिराख्नु भएको छ र तिनी शहीदको रगतमाथि होली खेल्न खोज्दै हुनुहुन्छ नि शङ्करजी अमेरिका आएर।
अब त्यसबारेमा चाहिँ अब मसित अब त्यो कुरा चाहिँ नगर्नुहोस् होइन। अहिले म फेरि कुनै नेताको बारेमा टिका टिप्पणी गर्ने पक्षमा म छैन, फेरि मेरो स्वभाव पनि त्यस्तो होइन। अब पार्टी त्यसमा पनि आफ्नो पार्टीका नेताहरूको बारेमा, कार्यकर्ताको बारेमा सार्वजनिक रूपमा टिका टिप्पणी नगरौँ। मैले पार्टीको नीति विचार म बताएँ, साथसाथै तपाईँले दाङको चाहिँ अब त्यो घटनाको बारेमा शिवराजजीको कुरा उठाएको हुनाले मैले त्यसलाई चाहिँ एउटा सन्दर्भमा उठाएँ।
अब प्रसङ्ग बदलौँ, कतिपय कारणवश अहिले फेरि वामपन्थी समीकरण टुटेको छ।
हजुर,
यसमा पुष्पकमल दाहालका पनि कतिपय कमी कमजोरीहरू होलान्, किन उहाँका कतिपय कमी कमजोरीहरू छन् भने जति बेला केपी ओलीको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो, जब राष्ट्रपति निर्वाचन हुने क्रम भयो त्यति बेला उहाँ देउवासँग जानुभयो र उहाँले त्यो सहमति माथि कुठाराघात पुष्पकमल दाहालले गर्नुभयो र दरबार हत्याकाण्डसँग जोडिएका, दरबार हत्याकाण्ड हुनुभन्दा 3 महिना पहिला दरबारबाट प्रहरी पोस्ट अशोक श्रेष्ठ डिआइजीको नेतृत्वमा रहेको प्रहरी पोस्ट हटाउन सहयोग गर्नुभएका र दरबार हत्याकाण्डको 5 मिनटपछि दिपेन्द्रले हत्या गर्यो भनेर प्रपगण्डा गर्ने तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल, जसलाई प्रचण्डले राष्ट्रपतिमा चाहिँ सहयोग गर्नुभयो होइन, त्यो उहाँको एउटा ब्लन्डर मिस्टेक थियो र फेरि एउटा वामपन्थी समीकरण बन्ने सम्भावना थियो। यो समीकरण कसरी तोडियो?
वास्तवमा भन्नु नि तपाईँलाई अलि पुरानो पृष्ठभूमिमा जाने हो भनेदेखि प्रचण्डजी र हाम्रो अध्यक्ष केपी ओलीजी मिलेर अब वामपन्थीहरूकै चाहिँ गठबन्धन बनाऊँ भनेर प्रचण्डजीलाई नै समर्थन गरियो के। 5 दलीय जुन गठबन्धन बनेको थियो प्रचण्डजीको नेतृत्वमा, काङ्ग्रेस माओवादी सहितको जुन 5 दलीय गठबन्धन थियो त्यसको मुख्य उद्देश्य के थियो भन्दाखेरि हाम्रो विश्लेषणमा, मेरो विश्लेषणमा एमाले माथि प्रहार केन्द्रित गर्ने, एमालेलाई चाहिँ कमजोर पार्ने त्यो 5 दलीय गठबन्धनको मुख्य उद्देश्य थियो। ऊ त्यसैको लागि लागिरहेको थियो र गएको चुनावमा पनि 5 दलीय गठबन्धन गरेर एमाले हराउन लागे। त्यसपछि पनि एमालेलाई कुनै न कुनै ढङ्गले कमजोर बनाइरहने, सत्तामा बसेर पनि एमालेलाई कमजोर बनाउने र लामो समयसम्म त्यो गठबन्धन चलाउने, टिकाउने र एमालेलाई चाहिँ कमजोर पार्ने यसको उद्देश्य थियो। त्यसलाई त्यसो भएर हामीले पार्टीभित्र लामो छलफल गरेर त्यो गठबन्धन टुटाउनुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष थियो। हेर्नुहोस्, त्यो चाहिँ कसरी टुटाउने भन्दाखेरि चाहिँ अब त्यत्तिकै टुटाएर त भएन, त्यत्तिकै चाहिँ गरेर त भएन भन्दाखेरि परिस्थिति कसरी चाहिँ अब अनुकूल बन्दै गयो भने स्वयं तत्कालीन प्रधानमन्त्री प्रचण्डजी त्यो गठबन्धनप्रति चाहिँ सन्तुष्ट देखिनु भएन। खास गरिकन नेपाली काङ्ग्रेसप्रति उहाँको असन्तुष्टि देखियो। उहाँ प्रधानमन्त्री हुँदाखेरि नै उहाँले बोल्नुभयो, कि चाहिँ मैले चाहे जसरी काम गर्न सकिनँ, मलाई चाहिँ राम्रोसँग सहयोग भएन, अब चाहिँ के भन्दाखेरि भनेर उहाँले बोलिराख्नु भएको थियो। बोलेको मात्रै होइन, उहाँमा एउटा तीव्र असन्तुष्टि देखिन्थ्यो। तर चाहिँ पछि चाहिँ उहाँ गठबन्धन टुटाउने चाहिँ उहाँको मनस्थिति भएपछि हाम्रो अध्यक्ष र उहाँको बिचमा भेटघाट भएर अनि चाहिँ त्यो पाँच दलीय गठबन्धन टुटाएर प्रचण्डजीलाई नै प्रधानमन्त्री बनाएर चाहिँ अब त्यसमा खालि एमाले र माओवादी मिलेर मात्रै त पुग्दैन थियो, त्यसको लागि चाहिँ सम्भव पार्टीहरूलाई मिलाउनु पर्थ्यो। त्यसमा रासोपा लगायत पार्टीहरूलाई मिलाएर चाहिँ त्यो गठबन्धन बनेको थियो र त्यो अलि मेहनत गरेरै त्यो गठबन्धन बनेको थियो। त्यसलाई हामीले समीकरण भनेका थियौँ र त्यसलाई हामीले 84को चुनावसम्म टिकाउने विचार गरिरहेका थियौँ, योजना थियो त्यो हाम्रो।
यो कहाँबाट यो टुट्यो?
हामीले म भन्दैछु, हामीले त्यसलाई 84सम्म टिकाउने भनेर नै लागेका थियौँ। हाम्रो अध्यक्षले त्यसलाई टिकाउनकै लाग्नुभएको थियो। हामीले बारम्बार बोलेका थियौँ यो 84सम्म जान्छ र भलै 84मा एमाले एक्लै चुनाव लडेर बहुमत ल्याउने हाम्रो योजना छ, तर त्यो गठबन्धनले नै चुनाव गराउने सम्म चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने हाम्रो योजना, हाम्रो सोचाइ, हाम्रा अभिव्यक्तिहरू रहेका हुन्। तर एउटा गजबको घटना के भयो भन्दाखेरि प्रचण्डजी भारत भ्रमणबाट फर्केर आइसकेपछि यहाँनिर छ भेटेपछि, हजुर, नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि त्यहाँ चाहिँ उहाँ गएर चाहिँ भारतमा गएर आइसकेपछि उहाँले चाहिँ शेरबहादुरजीसित भेटेर अब चाहिँ सरकारमा चाहिँ तपाईँ हामी मिलेर जाउँ, मेरो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊँ, तपाईँहरू पनि सरकारमा आउनुहोस्, अरू पार्टीलाई पनि राखौँ भन्ने किसिमको नयाँ प्रस्ताव अनि चाहिँ नेपाली काङ्ग्रेसलाई उहाँले लैजानुभयो प्रचण्डजीले।
नरेन्द्र मोदीको शपथ समारोहमा जानुभएको अवस्थामा
त्यो थाहा भयो। त्यो चाहिँ काङ्ग्रेससित शेरबहादुरजीसित उहाँले कुरा गर्नुभयो। त शेरबहादुरजीहरू काङ्ग्रेस त फेरि प्रचण्डजीलाई प्रधानमन्त्री मान्ने पक्षमा थिएनन्, किन एकपटक बिच्किसकेका थिए, एकपटक उनीहरूले धोका दिइसकेको भन्ने थियो। त्यसो भएर नेपाली काङ्ग्रेस प्रचण्डजीलाई फेरि प्रधानमन्त्री बनाएर जान चाहेको थिएन। त्यसो भएर उहाँहरू झस्किनुभयो र उहाँहरूले एउटा ठाउँ पनि पाउनुभयो। वास्तवमा के ठाउँ पाउनुभयो भन्दा एउटा अन्तर्विरोध उहाँहरूले चाहिँ देख्नुभयो कि अब चाहिँ के भन्दाखेरि यसबाट एमालेलाई साथ लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अब प्रचण्डले चाहिँ के भन्दाखेरि अब एमालेलाई छोड्न खोजेका छन् भन्ने कुरा थाहा पाइसकेपछि अब शेरबहादुरजी अब टुटेर चाहिँ हाम्रो चाहिँ अध्यक्षको घरमा जानुभयो। अब त्यो त चिया खाने प्रसङ्गमा चाहिँ भेटघाट त हुने नै भयो। भेटघाटको प्रसङ्गमा ल अब प्रचण्डजी चाहिँ यसो भन्दै हुनुहुन्छ, त्यसो भएको हुनाले चाहिँ अब बरु तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामीले समर्थन गर्छौँ, तपाईँ काङ्ग्रेस एमाले हामी मिलौँ र चाहिँ अरू पार्टीलाई मिलाएर चाहिँ बरु 84सम्म चलाउँ, एउटा स्थायी सरकार बनाऊँ, यो बारम्बार सरकार परिवर्तन गर्ने कुरा पनि ठिक भएन भन्ने कुरा स्वयं शेरबहादुरजीले गरेको हुनाले, यहाँ हेर्नुहोस् घटनाक्रम गरेको हुनाले अनि चाहिँ यो अवस्था आएको हो। यो खास गरिकन प्रचण्डजीको जुन खालको अलमल अन्यल दुविधा जुन खालको देखियो र उहाँले चाहिँ फेरि 32 अङ्कको चाहिँ चमत्कार भनेर चाहिँ फेरि भन्दै हुनुहुन्थ्यो उहाँ, म कुनै पनि बेला फड्को हान्न सक्छु भन्ने कुरा पनि बोलिराख्नु भएको थियो। त्यसो भएको हुनाले
प्रचण्ड रहेसम्म उथल पुथल भइरहन्छ भनेर
उथल पुथल भइरहन्छ भन्ने कुरा गरे हुनाले यो के भने हो त भन्ने त लागिरहेको थियो हामीलाई। भनेपछि त उहाँको त के रहेछ भने फेरि एमालेलाई बाहिर राखेर काङ्ग्रेस लगायतको चाहिँ गठबन्धन बनाउने प्रचण्डजीको चाहिँ फेरि नयाँ खालको सोचाइको विकास भएको रहेछ। त्यो थाहा पाएपछि अनि यो एकदम चाहिँ छिटो छिटो फेरि अब त्यो स्थितिलाई चाहिँ आफ्नो अनुकूल ढाल्नुपर्ने स्थिति बन्यो। अब प्रचण्डजीले यसै नै अब एमालेलाई बाहिर राख्न खोज्या हो, धकेल्न खोज्या हो भनेदेखि ठिकै छ, त्यसो भए उहाँलाई नै बाहिर राखेर चाहिँ अब एउटा स्थायित्व पनि हुन्छ, चाहिँ टिकाउ सरकार पनि हुन्छ, काङ्ग्रेस एमाले मिलेर भए पनि जाउँ। फेरि स्वयं नेपाली काङ्ग्रेसको सभापतिले एमालेको चाहिँ अध्यक्षलाई चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनिसकेपछि अब त्यो कुरालाई चाहिँ हामीले अस्वीकार गर्नु पनि ठिक हुँदैन, आएको जिम्मेवारी भयो त्यो त। त्यस्तो अवस्थामा चाहिँ स्वीकार गरिया हो। यो कुरा सचिवालयको बैठकमा पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दा हाम्रो अध्यक्षले यो कुरा चाहिँ बताउनु भयो।
भनेपछि यो वामपन्थी समीकरण टुट्नमा प्रचण्डको पनि द्वैत चरित्रले काम गर्यो।
हो, अब कुरा यहाँनिर आयो। वास्तवमा चाहिँ यो त्यो वामपन्थी नै समीकरण नभए पनि एमाले माओवादी सहितको वामपन्थीको वर्चस्व रहेको नेतृत्व गरेको सबै मिलेको चाहिँ त्यो चाहिँ वास्तवमा जुन समीकरण थियो समग्रमा समेतको समीकरण भएको हुनाले होइन, त्यो त अनुकूल थियो।
समग्रमा वामपन्थी समीकरण नै भनौँ न, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक त यसमा समेटिएको थियो, माधव नेपालजीहरू पनि समेटिनु भएको थियो।
अब माधव नेपालजीसँग उहाँको पार्टीसित यत्रो ठुलो चाहिँ हाम्रो अन्तर्विरोध र अविश्वास थियो, त्यो समीकरणको कारणले त उहाँहरू नजिक हुने स्थिति बन्यो नि, उहाँहरू चाहिँ सरकारमा सामेल हुने स्थिति बन्यो। हेर्नुहोस्, त्यो त चाहिँ एउटा गजबको परिवर्तन थियो के। अब त्यो चाहिँ वास्तवमा चाहिँ प्रचण्डजीले त्यस्तो एउटा अनुकूल अवस्थालाई केही सरकारले काम पनि राम्रै गर्दै गइरहेको थियो। वास्तवमा चाहिँ त्यति बेलाको समीकरणले काम राम्रो नगरेको होइन है, केही सुधार, केही परिवर्तन, केही सम्भावनाहरू देखा परेका थिए। आर्थिक क्षेत्रमा पनि केही सुधार हुँदै गइरहेको थियो। यो समीकरणले यो सरकारले राम्रो गर्छ कि भन्ने मान्छेमा चाहिँ एउटा आशा पनि पलाउँदै थियो क्या, भर्खर भर्खर सुरुवात हुँदै थियो। त्यस्तो अवस्थामा चाहिँ उहाँले अचानक उहाँ जुन ढुलमुल अवस्था उहाँको देखियो, त्यसले गर्दाखेरि चाहिँ त्यो समीकरण चेन्ज हुनुको पछाडिको मूल कारण चाहिँ प्रचण्डजी नै हो, हामी चाहिँ होइनौँ।
प्रचण्डजीको दैत्य चरित्रले पनि
यसमा ठुलो मुख्य भूमिका खेल्यो भन्नुहोस् न, मुख्य भूमिका उहाँकै द्वैत चरित्र जुन देखियो।
यसमा प्रमुख भूमिका खेल्यो। अब फेरि वामपन्थी समीकरण या वामपन्थी ध्रुवीकरण सम्भव छ कि छैन?
अब कुरा के छ भन्नुहुन्छ भने सैद्धान्तिक रूपले
इतिहासको समीक्षा गरेर फेरि पनि वामपन्थी ध्रुवीकरण सम्भव छ कि छैन?
नीतिगत रूपले सैद्धान्तिक रूपले भन्ने हो भने अब हाम्रो लडाइँ भनेको चाहिँ सङ्घर्ष भनेको चाहिँ चुनाव नै हो। शान्तिपूर्ण प्रतिस्पर्धा नै अबको हाम्रो सङ्घर्ष हो। वर्ग सङ्घर्ष भनेकै अब हाम्रो शान्तिपूर्ण प्रतिस्पर्धा हो। त्यो भनेको चुनावमा अभिव्यक्ति हुन्छ। जनताबाट मत लिएर जनताबाट विश्वास आर्जन गरेर सरकार बनाउने र सरकारले जनताको राष्ट्रको हित अनुकूलका नियम बनाउने, कानुन बनाउने, योजना बनाउने र चाहिँ समाजवादको आधार तयार गर्ने हाम्रो उद्देश्य अहिले पनि के हो? समाजवादको प्राप्ति हो। एउटा समतामूलक समाज, समृद्ध समाज, सुखी समाज। यसलाई छोटकरीमा भन्ने हो भने समाजवाद भनेको के हो भनेदेखि समतामूलक समाज, न्यायपूर्ण समाज, समृद्ध समाज, सुखी समाज समाजवादको सार हो। त्यो समतामूलक हो। फेरि त्यसो एउटा त्यस्तो किसिमको समाज निर्माण गर्ने हाम्रो उद्देश्य हो। त्यसैको लागि हामीले लडेको, यत्रो चाहिँ रगत पसिना बगाएको हो। त्यसो भएको हुनाले त्यो लक्ष्य पुरा गर्नको लागि कम्युनिस्टहरूको बहुमत नआइकन, कम्युनिस्टको बहुमतको सरकार नबनिकन समाजवादको आधार बन्नै सक्दैन। तपाईँलाई मैले किटानीका साथ यसका धेरै आधार कारण मैले धेरै लामो व्याख्या गर्न सक्छु।
यस्तो छ नि त, कम्युनिस्टहरूको पूर्ण सरकार बन्नका निमित्त त वाम ध्रुवीकरण अनिवार्य शर्त हो।
हो, त्यो त म भन्दैछु। म के भन्दैछु भन्दाखेरि चाहिँ अहिले चुनावी प्रतिस्पर्धाबाट अगाडि बढ्ने क्रममा हामीले बहुमतको सरकार बनाउनु पर्छ। बहुमतको सरकार सकेसम्म अब मैले भन्दा एमालेको बहुमतको सरकार के बन्नु पर्यो? नम्बर एक एमालेको बहुमतको सरकार बन्नु पर्यो। यदि एमालेको बहुमतको सरकार बन्ने सम्भावना हुन्न भने कम्युनिस्टको बहुमतको सरकार बनाएर भए पनि समाजवादको आधार तयार गर्नु पर्यो। कम्युनिस्टहरूको बहुमतको सरकार नबनिकन म दोहोऱ्याएर भन्न चाहन्छु, समाजवादको आधार बन्दै बन्दैन, बन्नै सक्दैन। यसका धेरै फ्याक्टर।
यहाँ त तपाईँ नेकपा एमालेको उपाध्यक्ष, अब शङ्कर पोखरेल नेकपा एमालेको महासचिव, ठ्याक्कै फरक विचार आएन।
ए हजुर,
उहाँ दुई दलीय व्यवस्था भन्नुहुन्छ,
होइन, अब तपाईँले एउटा कुरा के गर्छ भने कुन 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 नेताको कुरासित मसला नजोड्नुहोस् यहाँ है। कसले कहाँ के बोलेको छ अब त्यो मैले चाहिँ बुझ्दा पनि बुझ्दिनँ, सबै हेरे पनि हुँदैन होइन। मैले आफ्नो कुरा भन्छु के, मैले आफ्नो कुरा बोल्ने हो, पार्टीको लाइन बस।
तपाईँ आफ्नो र पार्टीको लाइन
मैले पार्टीको विचार, पार्टीको चाहिँ धारणा, आफ्नो लागेका कुराहरू मैले बोल्ने हो। अरू चाहिँ कुनै नेताको बारेमा खण्डन मण्डन गर्ने अहिले होइन, मेरो त्यो काम होइन अहिले। त्यो तपाईँहरूले कसले के गर्ने त्यो आफैले गर्नुहोस् तपाईँहरू। त्यसो भएको हुनाले मैले भन्दै थिएँ समाजवाद हाम्रो उद्देश्य हो। त्यो उद्देश्य पुरा गर्न कम्युनिस्ट पार्टीको बहुमत अनिवार्य छ। त्यो नभइकन आधार तयार हुनै सक्दैन, सम्भवै छैन। 48 सालदेखि अहिले हामी चुनाव लड्ने, सरकार बन्ने अनि सरकारमा आउने जाने, प्रधानमन्त्री कति कम्युनिस्ट प्रधानमन्त्री भए र यो सबै अहिलेसम्मका नेपालको चुनावी घटनाक्रम, चुनावी अभ्यास 48 सालदेखिको अभ्यासले पनि के सिद्ध गरेको छ, प्रमाणित गरेको छ भनेदेखि कम्युनिस्ट पार्टीको एकल बहुमतको सरकार नबनिकन समाजवादको आधार तयार हुँदैन। समाजवादको आधार तयार नगरिकन, पहिला आधार नगरिकन समाजवाद आउँदैन। त्यो समाजवाद यत्तिकै आउने होइन। हेर्नुहोस्, सरकार आउने बित्तिकै समाजवाद त आउँदैन। त्यसो भएको हुनाले चाहिँ कम्युनिस्ट पार्टीको आधार तयार गर्नको लागि, समाजवादको आधार तयार गर्नको लागि एमालेको बहुमतको सरकार बन्नुपर्छ।
एमालेको बहुमतको सरकार यदि सम्भव हुँदैन भने वामपन्थीको बहुमत, कम्युनिस्टहरूको बहुमतको सरकार बन्नुपर्छ। किनकि कम्युनिस्टहरू जतिसुकै झगडा गरे पनि उनको नीति, उद्देश्य, सिद्धान्त एउटै हो। कम्युनिस्ट जति अहिले नेपालका कम्युनिस्ट जतिसुकै झगडा गरे पनि तिनीहरूको उद्देश्य के हो त? समाजवाद हो। अहिले के गर्ने हो त भन्दाखेरि चुनावबाट सरकार बनाउने हो, समाजवादको आधार तयार गर्ने हो। भनेपछि यो नेपालका धेरै जसो कम्युनिस्टको एउटै नीति हो। सबै चुनावमा गइरहेछन्, सबैले समाजवाद भनिरहेछन्, सबैले मार्क्सवाद लेनिनवाद भनिरहेछन् र सबैले समाजवादको आधार तयार गर्ने हो अहिले भनेर भनिरहेछन् भने को आखिर लक्ष्य एउटै, गन्तव्य एउटै, सबै एउटै छ। तर यो धेरै दुकान खोलेर तपाईँलाई के फाइदा छ? हरेक दुकान खोल्ने अध्यक्ष र महासचिव हुने, एउटा सानो पसल खोल्ने अध्यक्ष र महासचिव हुने, काम त्यति होइन जम्मा। अनि त्यसले जनतालाई के प्राप्त भयो, देशलाई के प्राप्त भयो, के फाइदा भयो? त्यसो भएको हुनाले यस्तो नचाहिने काम, नहुने बाटो, भन्नुहोस् न, यो नहुने बाटो, असफल बाटो, जतिसुकै प्रयास गरे पनि असफल बाटो तपाईँहरू हामी किन हिँड्ने?
असफल बाटो,
त्यसो भएर सफल हुने बाटो हिँडौँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ एमाले एक्लै बहुमत ल्याउने नम्बर 1 बाटो हो। एमाले एक्लै नसक्ने अवस्था भयो भनेदेखि कम्युनिस्ट मिलेर कम्युनिस्टको बहुमतको सरकार बनाउने अर्को बाटो छ। त्यो सम्भावना छ नेपालमा। नेपालको जनमत अहिले पनि चाहिँ के छ त, वामपन्थीको धेरै छ, वामपन्थीको जनमत धेरै छ। अब नेपाली काङ्ग्रेस ठुलो पार्टी हुन्छ, नेपाली काङ्ग्रेस बहुमत ल्याउँछ, यो विडम्बना हो
यो वामपन्थीहरू मिल्न नसक्नुको कारण के होला? किन तपाईँ त धेरै लामो समय नेपालको वामपन्थी राजनीतिमा हुनुहुन्छ, चौथो महाधिवेशनदेखि एकता केन्द्रदेखि तपाईँ त अझ राप्ती त होइन, अझ पुष्पलालदेखि तपाईँ त अझ राप्ती जस्तो चौथो महाधिवेशनको गढमा तपाईँलाई तत्कालीन मालेले सङ्गठनको जिम्मेवारी दिएर पठाए, त्यस्तो ठाउँमा तपाईँले सङ्गठन गर्नुभयो होइन?
एकदम। होइन, त्योभन्दा अगाडि पुष्पलाल मेरो पृष्ठभूमि पुष्पलालको पृष्ठभूमि हो।
हजुर,
मैले 28 सालमा तानसेन कलेजमा पढ्दाखेरि 28 सालमा बकाइदा पार्टी सदस्यता चाहिँ मैले देवी पाण्डे भन्ने त्यति बेलाको अञ्चल कमिटीको भूमिगत नेता हुनुहुन्थ्यो, अझै पनि उहाँ हुनुहुन्छ भैरहवामा। उहाँले चाहिँ हामी दुईजनालाई पार्टी सदस्यता शपथ ग्रहण लाल सलाम गरेर सदस्यता दिनुभयो 28 सालमा। हामी सङ्गठित भएर त्यस बेला चाहिँ सक्रियता साथ त्यहाँका साथीहरूलाई अहिले पनि थाहा छ, पाल्पाका साथीहरूलाई त्यति बेलाकालाई होइन, अहिलेकालाई कति थाहा होला नहोला, त्यसै त्यति बेलादेखि पुष्पलालको पार्टीदेखि काम गर्दै अनि जब मुक्ति मोर्चा समूह बनेर अनि जीवराजजीहरू चाहिँ अब कोकेमा जाने भइसकेपछि उहाँहरूले मलाई त्यो पृष्ठभूमि
होइन मैले नबुझेको, होइन मैले नबुझेको एउटा सोचेको, जस्तो चौथो महाधिवेशनले पनि मार्क्सवाद लेनिनवाद माओ विचारधारा नै भन्ने, पुष्पलालजीले पनि मार्क्सवाद लेनिनवाद माओ विचारधारा नै भन्ने, एकता केन्द्रले पनि जस्तो मोटो मसालवालाले पनि मार्क्सवाद लेनिनवाद माओ विचारधारा नै भन्ने, तर उहाँहरू एक ठाउँमा आउन नसक्नुको कारण के होला?
यसको मूल कारण भनेको, तपाईँले कारण सोध्नुभयो, मूल कारण भनेको के हो त भन्दाखेरि हाम्रो नेपाली समाजको जुन निम्न पुँजीवादी चिन्तन छ नि, निम्न पुँजीवादी सोचाइ। अब यहाँ चाहिँ के हुन्छ नि, जो सम्पन्नहरू हुन्छन् उनीहरूको आफ्नो खालको सोचाइ हुन्छ होइन, अनि जो गरिब हुन्छ एकदम सर्वहारा हुन्छ उसले चाहिँ काम गर्छ खान्छ, उसलाई चाहिँ उसको चाहिँ त्यही अनुसारको चाहिँ हुन्छ, उसलाई धेरै राजनीति थाहा पनि हुँदैन, साँझ कमाउँछ दिनभरि कमाउँछ साँझ खान्छ, दिनभरि कमाउँछ साँझ खान्छ, साँझै बिहानै के खाने भन्ने नि चिन्ता हुन्छ क्या उसलाई। यो न्यून पुँजीवाद कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तलको सर्वहारा वर्ग जस्तो श्रमजीवी वर्ग जस्तो पनि हुँदैन, यो हुने खाने सम्पन्न वर्ग जस्तो पनि एलिट वर्ग जस्तो पनि हुँदैन, यो बिचमा हुन्छ।
एलिट वर्ग जस्तो पनि हुँदैन,
उसको चाहिँ अब माथिल्लो वर्गमा पुग्ने इच्छा पनि हुन्छ, उसको वर्ग आधार चाहिँ स्थिति त्यहाँ माथि पुग्न सक्दैन। यसले गर्दाखेरि चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ असाध्यै यो अवसरवादी हुन्छ के, डोलायमान हुन्छ, यो डोलायमान हुन्छ, अवसरवादी हुन्छ, अनि चाहिँ अलि स्वार्थी हुन्छ र यसको चाहिँ के भन्दाखेरि सङ्कीर्ण स्वार्थ हुन्छ, सानो सानो कुरामा स्वार्थ हुन्छ। त्यो हाम्रो गाउँघरमा हुन्छ नि, पहिला पहिला हुन्थ्यो एउटा सानो चाहिँ तपाईँको सानो टुक्रा, यति टुक्रा जमिनको लागि दाजुभाइ काटाकाट गर्ने चलन हुन्छ नि, एउटा सानो टुक्रा साँधीको लागि, साँधी अब एउटै आमाबाट जन्मेका दाजुभाइ, मैले उदाहरणको रूपमा दिएको हो, एउटै आमाको पेटबाट जन्मेका दाजुभाइ छुट्टी भिन्न हुँदा जुन चाहिँ उनीहरूको चाहिँ जग्गा जमिनमा साँधी हुन्छ, त्यो साँधी यति थोरै एक इन्च चाहिँ साँधी मिचियो भने त्यसैमा झगडा गरेर दाजुभाइ काटाकाट गरेको मुद्दा मामिला गरेको हामीले धेरै देखेका छौँ।
साथीको लागि लड्ने, यस्ता धेरै उदाहरणहरू छन्।
हो, यो निम्न पुँजीवाद भने हो। यो निम्न पुँजीवाद यस्तो हुन्छ र त्यो थोरै एक रुपियाँको चाहिँ कुराले, एउटा थोरै कुराले पनि झगडा, 50 पैसाको चाहिँ कारणले झगडा हुने चाहिँ त्यो जुन प्रवृत्ति चाहिँ न्यून पुँजीवादी प्रवृत्ति हुन्छ क्या यो। त्यसो भएको हुनाले चाहिँ त्यो सानो पुँजीवाद के, सानो पुँजी छ, अनि त्यसलाई चाहिँ उसले चलाएर चाहिँ उसको जीवन बिताउनु पर्नेछ। त्यही निम्न पुँजीवादी वर्गबाट जन्मेका हामी, तपाईँ हामी त्यही निम्न पुँजीवादी वर्गबाट उत्पादन भएका हामी भएको हुनाले हामीले मार्क्सवाद, लेनिनवाद, समाजवाद, साम्यवाद, माओवाद जेसुकै भने तापनि हो हाम्रो विचारमा त्यस्तो चाहिँ लाग्छ। त्यो कुरालाई हामीले स्वीकार गरेर हामी चाहिँ जेल गयौँ, नेल गयौँ, भूमिगत गयौँ, काम गऱ्यौँ, लडाइँ भिडाइँ गऱ्यौँ। तर यति हुँदाहुँदै पनि हाम्रो मनमा मार्क्सवाद, लेनिनवाद, समाजवाद, साम्यवाद, देश जनता हुँदाहुँदै पनि अर्को चिज छ हाम्रो मनमा, त्यो न्यून पुँजीवाद छ, निम्न पुँजीवादी स्वार्थ छ र कुर्सीको स्वार्थको झगडा। त्यो कुर्सीको स्वार्थको झगडा के हो भन्नुहुन्छ भन्दा निम्न पुँजीवाद हो। त्यो निम्न पुँजीवादको जुन स्वार्थले, निम्न पुँजीवादी स्वार्थले देश र जनताको स्वार्थलाई छायामा पारिदिन्छ, कुर्सीको स्वार्थ प्रमुख हुन्छ। म अध्यक्ष बन्ने कि नबन्ने, अनि अध्यक्ष बन्न नपाएपछि अर्को पार्टी खोल्ने, अर्को पार्टी खोलेर त्यसको महासचिव बन्ने। अहिले हेर्नुहोस् त नेपालमा चाहिँ के भन्दाखेरि 19-20वटा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ लाजको मर्नु छ
होइन, हाम्रो ऋषि कटेलजीदेखि मोहन विक्रमजीले पनि राखिराख्नु भएको छ।
समेत लिएर सम्म अब यस्तो हो, यी चाहिँ के भन्दाखेरि एउटा सानो पार्टी खोल्ने, त्यसको चाहिँ महासचिव हुने र वक्तव्य जारी गर्ने हो, त्यसपछि मञ्चमा आसन ग्रहण गर्ने, यो खालको के हो, यही हो न्यून पुँजीवाद भनेको। कुर्सीको स्वार्थको लागि, यसलाई एकदम सठिक रूपमा भन्नुहुन्छ भने कुर्सीको स्वार्थको लागि, त्यो कुर्सी सरकारको कुर्सी पनि हुनसक्छ, त्यो कुर्सी पार्टीको कुर्सी पनि हुनसक्छ। कुर्सीको स्वार्थको लागि, पदको स्वार्थको लागि चाहिँ देश र जनताको स्वार्थलाई छायामा पार्न सक्ने, पार्ने चिन्तन चाहिँ निम्न पुँजीवाद हो के। त्यसो भएर नेपाली समाजको उपज हो यो। फेरि यो कहाँबाट आयो त भन्दाखेरि चाहिँ यो हाम्रो नेपाली समाजकै उपज हो, हामी त्यहीँबाट जन्मेका मान्छे हौँ, यही समाज।
त्यसैको कारण तपाईँको यो वामपन्थीहरू एकता हुन नसकेका हुन्।
त्यो निम्न पुँजीवादी स्वार्थको कारणले, पदीय स्वार्थको, कुर्सीको स्वार्थको झगडाको कारणले गर्दाखेरि चाहिँ वास्तवमा वामपन्थीहरू एक हुन नसके। कतिपय ठाउँमा विचारको अन्तरले पनि अलग भएको छ, त्यो पनि हो, त्यो हुँदै होइन भन्ने कुरा होइन। विचारको कारणले जस्तै माओवाद भन्यो, अब हामीले माओवाद मानेनौँ, अलग अलग भयो हुनु स्वाभाविक पनि हो त्यो। तर चाहिँ विचारको कारणले भन्दा पनि निम्न पुँजीवादी स्वार्थको कारणले, कुर्सीको स्वार्थको कारणले, पदीय स्वार्थको कारणले गर्दाखेरि महत्वाकांक्षाको टक्कर पनि के हो, त्यो निम्न पुँजीवादी चरित्र हो त्यो। र यसले के गर्छ भन्दाखेरि चाहिँ समाजवादको स्वार्थ, समाजवादको उद्देश्य, जनताको स्वार्थ, देशको स्वार्थलाई चाहिँ छायामा पारिदिन्छ। हेर्नुहोस् है, देशको स्वार्थलाई छाया पार्छ र त्यो हाबी भइदिन्छ के, त्यो हाबी भइदिन्छ। त्यो पार्टीमा पनि त्यस्तो हुन्छ, फेरि पार्टीभित्र पनि त्यस्तो चाहिँ चरित्रहरू देखिन्छ। त्यसो भएर अहिले वामपन्थीहरू नेपालमा अब 2 दर्जन वामपन्थीहरू चाहिँ को समूह बन्नु भनेको चाहिँ यो हाँसो उठ्दो कुरा हो, यो एउटा विडम्बना हो। लक्ष्य उद्देश्य केही खास फरक भएको देखिँदैन, बनावटी विचार बनाइन्छ। केही उपाय लाएन भनेदेखि चाहिँ के भन्दाखेरि बनावटी रूपमा एउटा विचार फरक पर्यो भनेर एउटा दस्तावेज लेखिन्छ एउटा कागजमा, यति यति कारणले भिन्नता भयो भनेर भनिन्छ, त्यो देखावटी कुरा हो।
होइन, तपाईँसँग नेपाली वामपन्थी राजनीतिका नेतृत्वको होइन चरित्रहरूको धेरै लामो अनुभव छ।
मूल धेरै किताब छन् मसित।
किन अनुभव तपाईँसँग छ भन्दाखेरि तपाईँ गुल्मीको भडुकाबाट एउटा तपाईँको चाहिँ शिक्षक को रूपमा कार्यरत रहँदा रहँदै तपाईँ पार्टीप्रति वफादार भएर राप्ती जस्तो
हजुर सर, मान्छे राप्ती मात्रै होइन, राप्ती भेरी सेती महाकाली कर्णाली, कर्णाली कर्णाली भन्नुहोस् न, कर्णाली हो,
राप्ती भेरी सेती महाकाली जहाँ जहाँ कर्णाली होइन, जहाँ मालेको सङ्गठन थिएन त्यो सङ्गठन नभएको ठाउँमा तपाईँले सङ्गठन गर्नुभयो।
गरेकै
त्यसले गर्दा त्यो फेरि पश्चिम चाहिँ के भन्दा चौथो महाधिवेशनको आधार हो, माओवादी भनौँ अथवा मसालहरू भनौँ।
हो, आधार हो।
किन तपाईँलाई नेपाली कम्युनिस्ट आन्दोलनका लिडरसिपहरूको वर्ग चरित्र धेरै राम्रो गरी थाहा छ, यो अरूलाई भन्दा तपाईँलाई थाहा छ।
अरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ,
होइन, अरूलाई भन्दा तपाईँले धेरै राम्रो गरी चाहिँ के भन्दा विश्लेषण यिनीहरूको मनोगत धारणा तपाईँलाई किन थाहा छ भन्दा तपाईँ प्युठान, दाङ, रोल्पा जहाँ चौथो महाधिवेशनको गढ थियो त्यहाँ रहेर काम गर्नुभयो, बिगबिगी थियो त्यहाँ रहेर काम गर्नुभयो।
सबैतिर बिगबिगी थियो
त्यसैले तपाईँकै पहलमा वामपन्थी समीकरण पुनर्निर्माण गर्न सम्भव छ कि छैन?
होइन। त्यो चाहिँ के भन्छ नि, वामपन्थी समीकरण निर्माण गर्नको लागि चाहिँ यो अब कस्तो छ भन्दाखेरि वामपन्थी मिल्नुपर्छ, यो राम्रो कुरा हो, आवश्यक कुरा हो। तर सबै राम्रो र आवश्यक कुरा चाहिँ परिणाम नहुँदो रहेछ कि। आवश्यक कुरा हो, राम्रो कुरा हो, यो देशको लागि आवश्यक छ।
होइन होइन
तर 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 अब यो बनाउन धेरै कठिन छ, किनभने यो अब प्रचण्डजी र चाहिँ हाम्रो माओवादी र एमाले लगायत मिलेको चाहिँ अस्ति भर्खरको समीकरण चाहिँ अब त्यो त टुट्यो फेरि बनायो। अब नेकपा बन्यो भन्नुहोस् न, त्यत्रो नेकपा 2/3 बहुमतको नेपालमा कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार भनेको त निर्वाचनबाट होइन, निर्वाचनबाट तपाईँ पनि विश्व कम्युनिस्ट आन्दोलन अध्ययन गर्नुभएको छ, किताबहरू धेरै लेख्नु भएको छ, मैले पढाएको छु तपाईँको, मैले पनि लेखेको छु, पढाएको छु।
त्यो चान्चुन कुरा होइन
विश्व कम्युनिस्ट आन्दोलनमा लडाइँ लडेर युद्ध जितेर कम्युनिस्टको सत्ता आएको चाहिँ धेरै ठाउँमा छ, कई ठाउँ ढल्यो पनि। तर नेपाल यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीले चुनाव लडेर एउटा कम्युनिस्ट पार्टीको बहुमतको झन्डै 2/3 बहुमतको सरकार आएको त यो त विश्व कम्युनिस्ट आन्दोलनमा चाहिँ नयाँ परिघटना हो, ऐतिहासिक कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो। र यो नेपालको लागि मात्रै होइन, यो हेर्नुहोस्, यो नेपालको लागि मात्रै नभएर विश्वका कम्युनिस्टको लागि र विश्वको जनमतको लागि पनि कम्युनिस्टहरू पनि साँचो लोकतन्त्रवादी हुन् र तिनीहरू कम्युनिस्ट भइकन पनि लोकतन्त्रवादी भएर यसरी जनताबाट चुनिएर चाहिँ नेपाल जस्तो देशमा चाहिँ कम्युनिस्टहरूको सरकार बनाएर राम्रोसँग चलाएका छन् भनेर त्यो सिद्ध गर्ने, प्रमाणित गर्ने र देश र जनताको लागि चाहिँ ऐतिहासिक काम गर्ने अवसर, दुनियाँलाई पनि चाहिँ के भन्दाखेरि एउटा शिक्षा दिने अवसर थियो। दुर्भाग्य हो, योभन्दा दुःखद कुरा मेरो जीवनको लागि भन्नुहुन्छ भने त्यो सरकार बन्नु मेरो जीवनको सबभन्दा सुखद कुरा हो। त्यो सरकार ढल्नु, पार्टी त्यति बेला फुट्नु चाहिँ मेरो जीवनको सबभन्दा दुःखद कुरा हो। हेर्नुहोस्, त्यसो भएको हुनाले चाहिँ अब त्यो त सम्झी साध्य छैन, त्यसलाई अब सम्झेर के गर्नु, गइसक्यो, घटना छन्।
होइन, तथापि राजनीतिमा यस्ता घटना परिघटनाहरू भइरहन्छन्, तथापि राजनीतिमा सम्भावना त रहिरहन्छ नि त।
अनि त्यसो भएको हुनाले अब त्यो सरकार कसरी बन्यो र किन ढल्यो भन्ने त मलाई थाहा छ, अब त्यहाँतिर चाहिँ विश्लेषण गर्नेतिर अहिले नजाउँ, तर यति मात्रै भनौँ कि त्यो सरकार चल्नु पर्थ्यो, त्यही सरकार टिकाउनु पर्थ्यो, त्यो एकता चल्नु पर्थ्यो, टिकाउन्थ्यो। माओवादी र एमालेको एकता भएन, ल एमाले त चल्नु पर्थ्यो नि, एमाले त एकै ठाउँ मिल्नु पर्थ्यो नि। अब माधव नेपालले अर्को पार्टी खोलेर चाहिँ के भन्दाखेरि अध्यक्ष बनेर जानुभयो, मान्दै मान्नु भएन उहाँ। भनेपछि चाहिँ यसमा चाहिँ केले काम गरिरहेछ, के कुराले काम गरी फुट्यो अलिकति हुन्छ भन्ने जस्तै भन्नुहोस् न, हाम्रो चाहिँ त्यति बेला चाहिँ 51 सालको सरकार बनिसकेपछि 54 सालमा स्थानीय निर्वाचनमा हामीले एमाले एक्लै 60% स्थानीय तहमा चुनाव जितेको थियो, त्यो अभूतपूर्व थियो। अब 60% स्थानीय तहमा जित्ने भनेको कुरा अब कहिले सम्भव होला नहोला, त्यत्रै ठुलो सफलता प्राप्त गरेको ठ्याक्क पार्टी चाहिँ 56 सालमा फुट्यो। हेर्नुहोस्, भनेपछि अब हुन्छ के अरे भनेर भन्यो, पार्टी फुट्छ, अनि एक थरी नेता बटारिन्छन्। अब कस्तो एउटा यस्ता मिल्नै नसक्ने, सँगै बस्न नसक्ने जुन खालको चाहिँ एउटा निम्न पुँजीवादी चरित्र हो, यसमा बाह्य शक्ति कति खेल्छन्, कति तिनले भूमिका निर्वाह गर्छन्, अब त्यो फेरि बेग्लै छ, अब नदेखिने चिजलाई भन्न पनि नहुने। अब यसरी चाहिँ के भन्दा स्वाभाविक छ, कम्युनिस्ट आपसमा झगडा गरेपछि त विदेशी शक्ति खोल्छन्, देशभित्रका चाहिँ कम्युनिस्ट विरोधी शक्ति अवश्य पनि खेल्छन्। हेर्नुहोस्, 54 सालमा पार्टी फुटाउँदाखेरि मैले भूमिका खेलेको हुँ भनेर खुमबहादुरले त भाषणै गर्नुभएको छ त है।
अनि उहाँले घोषणा गर्नुभयो। मलाई त एकजना, मैले नाम नभनौँ, मलाई एकजना पूर्व गृहमन्त्री समेत भइसक्नु भएको नेपाली कङ्ग्रेसको नेताले त केसम्म भन्नुभएको थियो भने, हामीले त मालेलाई भनेका थियौँ तपाईँहरूलाई हामीले 20 सिट छोडिदिन्छौँ, अब के भन्दा गठबन्धन गरेर चुनाव लड, हामीले हार्ने जस्तो ठाउँमा तपाईँहरूलाई छोडिदिन्छौँ र हाम्रो मतले तपाईँहरूले जित्नुहुन्छ भन्दा उहाँहरूले मान्नु भएन होइन। त्यसरी अन्तत मालेले चाहिँ 0 सिटमा पुग्यो भनेर मैले नाम भनिनँ उहाँको, मलाई नेपाली कङ्ग्रेसको एकजना पूर्व गृहमन्त्रीले नै भन्नुभएको थियो, खुमबहादुरजी जत्तिकै भन्दा पनि पावरफुल गृहमन्त्रीले भन्नुभएको
अब तपाईँ पत्रकार अब अन्तर्वार्ता लिँदै हिँड्दाखेरि भेटाउनु भयो होला होइन,
होइन। म पत्रकार पनि होइन, म वास्तविक रूपमा अब यो पत्रकारिता बाध्यताले एउटा यो माध्यम चाहिँ बनाएको मात्रै हो।
गरे हो। अच्छा, त्यसो भएको हो, यस्तो छ। त्यसो भएर कसरी लाग्दा रहेछन् भन्ने कुरा त यो तपाईँले भनेको र अब चाहिँ के भन्दा घटनाले त
तथापि विगतका जे जस्ता घटना भए पनि फेरि पनि अब अहिले के छ भन्दाखेरि मुलुक भू राजनीतिक द्वन्द्वमा गइरहेको छ। जस्तो भू राजनीति मजाक कुरा होइन, यहाँ धेरैले 17 सालमा राजा महेन्द्रलाई गाली गर्छन्, तर त्यति बेलाको भू राजनीतिको समीक्षा चाहिँ यहाँकाले गरेको देखिँदैन। बीपी कोइरालाको अति पश्चिमाकरणको कारण 17 साल पौष 1 को घटना चाहिँ तपाईँको चाहिँ बाध्यात्मक रूपमा भएको थियो। अब अहिले त्यो सेन्टर छैन, राजतन्त्र विस्थापन भइसकेको छ र मुलुकमा प्रस्तावित गणतन्त्र भएको अवस्था छ। यो अवस्थामा भू राजनीति धान्न सकिएन भने अफगानिस्तानले के भोग्यो, कम्बोडियाले के भोग्यो, हामीले चाहिँ संसारका हेरौँ, काश्मीरले के भोग्यो, होइन युक्रेनले अहिले के भोग्दैछ।
युक्रेन युक्रेन युक्रेन
यहाँ प्रश्न त्यहाँनिर छ के, यहाँ चाहिँ अहिलेको सङ्कट भनेको त्यहाँनिर छ। त्यसैले यो तपाईँको यो भू राजनीतिक अहिलेको चाहिँ सङ्कटलाई तपाईँको चाहिँ के भन्दा सन्तुलित कायम गर्न पनि वामपन्थी समीकरण नेपालमा चाहिँ के भन्दा अहिले आवश्यकता देखिन्छ। त्यसैले विगतका कुराहरू जे जस्ता भए पनि त्यसैले फेरि पनि वामपन्थी समीकरण विगतका कमी कमजोरीलाई सुधारेर अहिलेको देशको भूराजनीतिक अवस्थालाई समीक्षा गरेर त्यो समीकरण निर्माण गर्न सकिन्छ कि सकिँदैन, त्यसमा त्यसमा सबभन्दा उपयुक्त पात्र चाहिँ तपाईँ हुनुहुन्छ क्या, किनभने तपाईँले जति यी नेतृत्वको मनोभावना चाहिँ अरूले चाहिँ बुझेको छैन।
अब के छ भन्दाखेरि यो एउटा व्यक्तिले गरेर पनि हुँदैन, सदिच्छा चाहना भावना भएर मात्रै पनि हुँदैन। र नेकपा एमाले वामपन्थीहरूको बिचमा एकता गर्नको लागि प्रयास त गर्यो नि। हिजो हाम्रो पार्टीको अध्यक्ष र प्रचण्ड भएर पार्टी नै मिलाइयो त, पार्टी मिलाइयो मात्रै होइन, चुनाव लडियो, संयुक्त रूपमा चुनाव लडियो र जनताले समेत स्वीकृत गरे। एमाले र माओवादी जुन चुनावमा गए त्यति बेला एमालेका मतदाताले माओवादीलाई भोट हाले, माओवादीका मतदाताले एमालेलाई पनि भोट हाले। यस्तो अचम्मको घटना नेपालमा घटेको छ के हामीले नै बिहोरेका छौँ यो कुरा। जनताले स्वीकार गरे। त्यस हिजो चाहिँ माओवादीले त्यत्रो चाहिँ एमालेका कार्यकर्ता
वामपन्थी समीकरण स्वीकार गरे तर काङ्ग्रेस माओवादी समीकरण स्वीकार गरेन।
र त्यसरी चाहिँ जनताले स्वीकार गरेका थिए, हामीले थाम्न सकेनौँ होइन। यो एकदम दुःखद घटना चलिरहेछ। त्यसो भएको हुनाले मेरो त प्रष्ट धारणा हो, समाजवाद ल्याउनको लागि, समाजवादको आधार तयार गर्नको लागि कम्युनिस्ट पार्टीको बहुमत अनिवार्य छ, अनिवार्य तत्त्व हो त्यो। त्यसका धेरै आधार कारणहरू छन्। एमाले बहुमत ल्याउनुपर्छ एक्लै, यो हामीले भनिरहेछौँ। हामी 84 मिसन 84 हामीले भनिरहेछौँ। आउने चुनावमा एमालेको बहुमतको सरकार बनाउने हाम्रो लक्ष्यका साथ हामी चाहिँ पार्टी निर्माण र सरकार सञ्चालनको काम त्यसरी नै अगाडि बढिरहेछौँ। यसमा चाहिँ के भने हामी सबैले, मैले मात्रै होइन, हामी सबै वामपन्थीहरूले गम्भीर रूपमा सोच्न जरुरी के छ भने नेपालको भूराजनीतिक स्थिति असाध्यै संवेदनशील छ। नेपालको भूराजनीतिमा अमेरिका, भारत, चीन, अहिले अमेरिका, भारत, चीनको नेपालप्रतिको चाहिँ धारणा छ। नेपाल सानो देश भएर पनि यी तिनवटा देशहरूको नेपालप्रति इन्ट्रेस्ट छ के, खास इन्ट्रेस्ट छ, उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छन्। अमेरिकाको आफ्नो इन्ट्रेस्ट छ, चीनको आफ्नो इन्ट्रेस्ट छ, भारतको आफ्नो इन्ट्रेस्ट छ। अब यो तिनवटा शक्ति जुन महाशक्ति छन्, तिनवटा महाशक्तिको इन्ट्रेस्ट बाजिएको नेपाल, तिनवटा महाशक्तिको इन्ट्रेस्ट बाजिएको जुन नेपाल छ, त्यो नेपाललाई सहज रूपमा सुरक्षित ढङ्गले, शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने कसरी, यो त्यति सजिलो कुरा होइन। यसमा यदि खेलवाड गरियो भने यो या त्यो पक्षको कुरा सुनेर, कुनै एउटा पक्षको कुरा सुनेर, या चीन भनौँ या अमेरिका या भारत, कुनै पनि यी शक्तिहरूको एकपक्षीय कुरा सुनेर एकपक्षीय चाहिँ आड भरोसाको आधारमा चाहिँ हामी चल्नै सक्दैनौँ, हाम्रो स्थिति धेरै बिग्रन्छ। त्यसो भएको हुनाले अहिलेसम्म यो खलबलिएको छैन। यसलाई हामीले चाहिँ के भन्दाखेरि यसलाई चाहिँ सन्तुलित ढङ्गले अगाडि लग्ने बारेमा नेपालका वामपन्थीहरू, नेपालका सबै राजनीतिक पार्टीहरू राम्रोसँग यसमा चाहिँ अन्तर्क्रिया छलफल गर्न जरुरी छ। र साझा परराष्ट्र नीति यद्यपि छँदैछ, असंलग्न परराष्ट्र नीति हाम्रो साझा परराष्ट्र नीति हो, छँदैछ। त्यसमा चाहिँ कुनै पनि देशसँगको सम्बन्धको बारेमा चाहिँ कसैलाई अवधारणा कसैले व्यक्त गर्नु पर्यो भने राम्रो छलफल गरेर मात्रै निष्कर्षमा पुग्नुपर्छ, साझा विचार बनाएर मात्रै निष्कर्षमा पुग्नुपर्छ। सन्धि सम्झौताहरू कुनै गर्दाखेरि चाहिँ हामी सबै पार्टीहरू मिलेर सरसल्लाह गरेर मात्रै चाहिँ हामीले गर्नुपर्छ, होइन? त्यसमा एकमत बनाएर जानुपर्छ। एमसिसीको बारेमा चाहिँ अब जो त्यो गइसक्यो, त्यस्तै गरेर चाहिँ तपाईँको अब बिआरआईको बारेमा कसरी जाने, साझा अवधारणा बनाएर जानुपर्छ। यसरी चाहिँ हामी चाहिँ के भन्दाखेरि एउटा सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि जाने कुरामा सचेत भइएन भने हामी नेपाली जनताले नसोचेको दुःखद परिणाम भोग्नुपर्ने स्थिति आउन पनि सक्छ। हेर्नुहोस् है, नसोचेको, कल्पना नगरेको दुःखद अवस्था नेपालमा आउन पनि सक्छ। यसमा खेलवाड गर्नुहुन्न। त्यसो भएको हुनाले चाहिँ धेरै गम्भीर बन्न जरुरी छ र राम्रो अन्तर्क्रिया, राम्रो छलफल सबै पार्टीहरूको बिचमा गरेर एउटा हरेक कुराको निष्कर्ष निकाल्ने दिशामा जानुपर्छ। र सम्भव भएसम्म आगामी दिनमा, अहिले त्यो सम्भव छैन, वामपन्थी एकता अहिले सम्भव छैन, किनकि भएको चाहिँ समीकरण टुटिहाल्यो, प्रचण्डजीले चाहिँ एउटा अडान लिन सक्नु भएन। अब यो चाहिँ अहिलेको समीकरणलाई चाहिँ अहिलेको चाहिँ गठबन्धनलाई हामीले 84सम्म चाहिँ लग्ने सोचिरहेका छौँ। त्यहाँसम्म जाओस्, यसले राम्रो परिणाम दियोस्, हामीले त्यही अनुसार काम पनि गरिरहेछौँ। तर राजनीति भनेको त 5-10 वर्षको कुरा होइन नि, यो त दीर्घकालीन कुरा हो। त्यसो भएर दीर्घकालीन राष्ट्रको हितको कुरा हो, जनताको हितको कुरा हो।
यो लामो समय लाग्न सक्छ। त्यसको लागि चाहिँ सबैले के सोच्नुपर्छ भन्दा एकपक्षीय ढङ्गले कसैले एक्लै सोचेर पनि हुन्न, हाम्रो पार्टी अध्यक्ष केपी ओलीले मात्र एक्लै सोचेर पनि हुन्न, प्रचण्डले एक्लै सोचेर पनि हुँदैन। त्यसको लागि सबै वामपन्थीहरूले सबैले सकारात्मक ढङ्गले सोच्ने, त्यो ढङ्गले अगाडि बढ्ने चाहिँ एउटा दृष्टिकोण निर्माण गर्नुपर्छ। अहिले पनि त जुन सत्य निरूपण मेलमिलाप आयोग होइन, जुन टिआरसी विधेयक पास गर्नको लागि आखिर मिल्नै पर्यो नि, टिआरसी विधेयक पास गर्नको लागि त मिल्नु पर्यो। अब त्यो विधेयक पास भएको छैन, अब त्यसको लागि मिलेरै त्यसलाई विधेयक पास गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ, शान्ति प्रक्रियाले अन्तिम टुङ्गोमा पुर्याउनुपर्छ। हामीले गरी पनि राखेका छौँ। त्यसो भएर नेपालको अवस्था के हो भन्दाखेरि चाहिँ नेपालका राजनीतिक पार्टीहरूको बिचको एकता, नेपाली जनताको बिचको एकता र वामपन्थीहरूको बिचको पनि एकता, युनिटी अहिलेको के हो, राष्ट्रिय आवश्यकता हो। जो जो जहाँ जहाँ सम्भव हुन्छ मिलेर अगाडि बढ्ने, जुन जुन विषयमा सम्भव हुन्छ, इस्युमा मिलेर सम्भव हुन्छ मिलेर अगाडि बढ्ने, अन्तर्विरोधलाई कम गर्दै लग्ने, द्वन्द्वलाई कम गर्दै लग्ने, मित्रतापूर्ण सम्बन्धको विकास गर्दै लाने राजनीति, त्यो राजनीति अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सबैसित सन्तुलित मित्रतापूर्ण सम्बन्ध कायम गर्दै जाने, एकपक्षीय ढङ्गले चाहिँ नजाने र देशभित्रको आन्तरिक राजनीतिलाई पनि चाहिँ मिलेर मिलाएर जाने र यो देशका विभिन्न जाति, भाषा, धर्म, संस्कृति क्षेत्रका जनतालाई मिलाएर लाने त्यो खालको दृष्टिकोण अगाडि बढाउनुपर्छ। र हाम्रो संविधानले एक हदसम्म नेपाली जनतालाई, नेपालका सबै राजनीतिक पार्टीलाई मिलाएर लाने चाहिँ भावना संविधानमा अभिव्यक्त भएको छ होइन। त्यसको संविधानको मर्म र भावना अनुसार पनि हामी चल्नुपर्छ। नेपाल सानो, गरिब, कमजोर राष्ट्र भएको हुनाले चाहिँ र चीन र भारत जस्तो ठुला शक्तिशाली देशको बिचमा बसेको हुनाले चाहिँ हामी अलि बढी संवेदनशील, गम्भीर बन्नुपर्छ। राजनीति गर्ने सबै मानिसहरू, नेताहरू, अब सबैको प्रयास भयो भने वामपन्थी एकता नहुने भन्ने के छ र, तर सबैले प्रयत्न गर्नु पर्यो। आज सम्भव छैन, अहिले तत्काल सम्भव छैन भने पनि भविष्यमा त्यसलाई सम्भव बनाउने गरी सकारात्मक ढङ्गले सोच्नु पर्यो। त्यही हो मेरो भनाइ।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ।